राखेको छु। हिब्रू 4:12 भन्नुहोस् त सबैजना, हिब्रू 4:12। अब त्यहाँ के छ त? हजुर, वचन जीवित र क्रियाशील छ। अब पढ्नु त,
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोड्ने जोड्ने र त्यसका जोड्ने जोड्ने र हाडको गुदीसम्मलाई
प्राण र आत्मालाई जोड्ने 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 र हातको गुदीसम्म
यस भाग भाग
भाग भाग
पारुन्जेल वरपर छेड्ने
पारुन्जेल वार पार छेड्ने
र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
र हृदयका विचार र इच्छालाई जान्न सक्ने परमेश्वरको वचन हुन्छ।
आमेन।
आमेन।
Amen. Yes, amen.
त्यो वचन तपाईँको लागि, त्यो वचन तपाईँको लागि, त्यो वचन मेरो लागि, त्यो वचन हाम्रो लागि आइरहेको छ।
Yes, हाम्रो लागि।
त्यसकारण तपाईँ हाई गर्दै नबस्नुहोस्।
आमेन। Yes.
कतिजना खाना खाँदाखेरि हाई गर्नुहुन्छ? रोस्ट आइरहेको छ, अनि पुलाउ आइरहेको छ, अनि पापडहरू पनि आइरहेको छ, मिठो बास्ना आइरहेको छ, अनि मुखमा गर्नुहुन्छ?
Hallelujah. गर्दैनौ,
के गर्नुहुन्छ? कतिजना गर्नुहुन्छ? हात उठाउनुहोस् त।
गर्दैनौ।
म चाहिँ कहिलेकाहीँ गर्छु, म कहिलेकाहीँ गर्छु, खाँदा खाँदै मुखभरि पुलाउ र मासु लगाएर गर्छु।
कहिले खानु
पत्याउनुहुन्छ?
पत्याउँदैन।
यो हुन नसक्ने कुरा। त्यसै कारण आत्माको भोजन, परमेश्वरको वचन चाहिँ आत्माको भोजन। तपाईँले यो हिब्रू 4:12 पढेर सुन्नुभएको छ।
आमेन।
त्यसकारण यो शक्तिशाली र क्रियाशील छ।
क्रिया।
अनि तपाईँ होसियारी साथ परमेश्वरको वचनलाई रिसिभ गर्नुहोस्, लिनुहोस्।
आमेन।
अब भन्दा फेरि गाह्रो हुनु, हामीले त अहिले त बिबार्दै बिबार्नु परिरहेको छौँ कि घरिघरि बिबार्दै बिबार्नुपर्छ। रिसिभ गर्नुहोस्, लिनुहोस्, खानुहोस् भन्दाखेरि त्यसो गर्नुपर्ने भनेर सुनिहाल्यो हामीले। त्यो किन यो कानले सुन्नु परेको? फेरि नसुन्यो भने त हामी लगातार भनिरहन्थ्यौँ त, होइन? तपाईँ कसरी लिनुहुन्छ लिनुहोस्, तर खाली चाहिँ नजानुहोस् यहाँबाट। आमेन।
आमेन।
जब से मेरा यीशु आया, मेरा जीवन बदल गया।
यीशु आया, जीवन बदल गया, सबसे प्यारा यीशु आया, मेरा जीवन बदल गया।
जब से प्यारा यीशु आया, मेरा जीवन बदल गया। जब से प्यारा यीशु आया, मेरा जीवन बदल गया।
सबसे प्यारा यीशु आया, जीवन मेरा बदल गया। सबसे प्यारा यीशु आया, मेरा जीवन बदल गया। मेरा जीवन बदल गया।
मैले पास्टर दानियलको वचन सुन्दै थिएँ। तपाईँहरू धेरै सुन्नुहुन्छ, मलाई थाहा छ, म पनि सुन्छु। उहाँले एउटा गीतको सम्बन्धमा वचन बाँड्नु भएको थियो, आराधनाको सम्बन्धमा गीतको।
Amen.
तपाईँले हेर्नु, सुन्नुहोस्। हामी कतिचोटि बाहिरबाट मण्डलीमा आउँदाखेरि चाहिँ आधा भएर आउँछ भने के, छल्किँदै छल्किँदै हल्लिँदै जाउँ किन जाउँ, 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 हल्लिँदै छल्किँदै आउँछौँ अरे हामी, है।
Hallelujah.
विश्वासको नाप एकदम तल तल गहिराइमा पुगिराखेको। ए वचन पनि आज के आउँछ तेरिका हो, मलाई टेन्सन भइरहेछ। त्यो समयमा चाहिँ जब हामी वचनहरू भजनहरू गाउन थाल्छौँ नि, अनि हामी चाहिँ त्यहाँ निको हुन थाल्छौँ।
Amen. Yes, amen.
आमेन। त्यो चाहिँ एन्टिडोट भन्छ, गीतलाई चाहिँ एन्टिडोट।
Yes, antidote. Amen.
अनि हामी फेरि भरिन थाल्छौँ।
Amen.
अनि मैले सुनेको छु वचन उहाँको, हामी टेन्सनमा, फिक्रीमा, चिन्तामा एकदमै हामी डिप्रेसनमै पुग्न आँटेको छ भने पनि मण्डली चाहिँ जानुहोस् ल भनेर उहाँले भन्नुभएको छ।
Hallelujah.
किनभनेदेखि तपाईँ नगाउनुहोस् न, चुप्प लागेर बस्नु, तर साथीले त गाउँदैछ नि त।
Amen. Yes.
साथीले गाउन थालेपछि सुन्छ अरे क्या आत्माले, अनि बिस्तारै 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 जागा हुन थाल्छ अरे, निको हुन्छ अरे।
God. Hallelujah. Amen.
त्यसै कारण मण्डली आउनुहोस्। हुनसक्छ हामीले बाँडेको वचनले कतिजना डिप्रेसनमा पुग्दै हुनुहुन्छ, हो हजुर?
होइन, होइन,
मलाई त त्यस्तो लाग्दैछ त। हामीले अहिलेसम्म बाँडेको वचनले कतिजना डिप्रेसनमा पुग्दै हुनुहुन्छ कि निको हुँदै हुनुहुन्छ?
निको हुँदैछ।
हालेलुया।
Hallelujah.
त्यसो भने यहाँ जस्तो आयो त्यस्तै जाने, हामी भरिएर एकदमै त्यो हावा जाँदा जाँदा बिस्तारै सानो छेड परेको छ भने नि, हावा जाँदा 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 त्यो बेलुन चाहिँ फुसुक्कै सानो हुन्छ, हो कि होइन? तर जब फेरि पम्प फेरि पम्प मजाले मजाले पम्प हालेपछि बुङ्ग हुन्छ। यहाँ चाहिँ आत्माको पम्प हाल्ने ठाउँ हो। आमेन। आत्माको पम्प हाल्ने ठाउँ हो।
Yes, amen.
त्यस कारण आज परमेश्वरको वचन हामी फेरि पनि सुन्नेछौँ। यहाँ कुनै घपलाग्दो कुरा छैन, यहाँ टाई बाँधेको मान्छे पनि छैन, यहाँ त्यो लुट्का झुन्डिएको टोपी पनि छैन, क्याप पनि छैन, यहाँ कुनै प्रमाणपत्र पनि छैन। मलाई पावलले भनेको वचन साह्रै मजा लाग्छ। कतिमा होला? पहिलो कोरिन्थी 2:4 र 5। म बस भयो प्रभु, मैले धेरै ज्ञान बुद्धिका कुरा पनि सुन्ने मौका पाएँ। प्रभु तपाईँलाई धन्यवाद, थुप्रै कुराहरू दिनुभएको छ। अब मलाई त्यो कुराको खाँचो छैन। अब मलाई चाहिँ पवित्र आत्माको शक्ति र प्रदर्शनमा पावलले जे कुरा भनेको छ त्यही अनुसार चाहिँ चल्न मन लागिराखेको छ र आत्माको शक्तिमा हामी वचन सुन्नुपर्छ।
Amen. Yes. Amen. Amen.
आमेन। यहाँ मैले आत्माको शक्तिमा बताउने मात्र होइन, तपाईँले पनि आत्माको शक्तिमा सुन्नु पर्यो।
Amen.
तपाईँले पनि आत्माको शक्तिमा प्रार्थनामा, अन्य भाषामा तपाईँ प्रार्थना गर्दै रहनुहोस्। मलाई यहाँ के अरे हाम्रो पास्टरले राजेन्द्रले के भन्छ भनेर सुन्ने होइन, पवित्र आत्माले मलाई के भन्दै हुनुहुन्छ त्यो चाहिँ सुन्नुहोस् तपाईँले।
Amen. Yes. Amen.
आमेन, आमेन, हालेलुया।
Amen. Amen. Amen.
म केही न, म पनि रिस्टोर हुनुपर्छ, म पनि निको हुनुपर्छ, म पनि तृप्त हुनुपर्छ, म पनि आनन्दित हुनुपर्छ।
Hallelujah.
यो वचन चाहिँ तपाईँको लागि मात्र होइन, मेरो लागि पनि हो।
Yes, मेरो लागि।
हालेलुया, मेरो लागि पनि हो, मेरो लागि पनि हो।
हालेलुया. मेरो लागि। Amen. मेरो लागि हो। Hallelujah. Yes, hallelujah.
तू ही काफी है, तू ही काफी है।
है, तू ही काफी है, तू ही काफी है मुझको,
हामी सबैजना गाउनेछौँ। ही काफी है। हिन्दी वाले सबजना बुझ्छौँ हिन्दी। या बराबर
तू ही काफी है, तू ही काफी है, तू ही काफी है मुझको।
तू ही काफी है, तू ही काफी है।
हामी फेरि भन्नेछौँ, तू ही काफी है।
सबैजना उच्च स्वर उचाल्नुहोस् न।
सबैले तू ही काफी है, तू ही काफी है मुझको, तू ही काफी है, तू ही काफी है, तू ही काफी है मुझको, तू ही काफी है।
यो छत गए पनि भागे पनि भागोस्। या बराबर होइन, हाम्रो लागि के तपाईँलाई येशूको नाउँ काफी भएको छ? के तपाईँलाई येशूको नाउँ काफी भएको छ?
Amen. Yes, amen.
कि संसारको ज्ञान, बुद्धि, धन, सम्पत्ति, मान, इज्जतको खोजी गर्दै हुनुहुन्छ कि येशूको नाउँ भए काफी, उहाँको नाउँमा सबै थोक छ भनेर तपाईँले भन्दै हुनुहुन्छ?
यीशुको नाम काफी छ। यीशुको नाम, यीशुको नाम सबै थोक छ। यीशुको नाममा सबै थोक छ।
मैले एउटा वचन सुन्दै थिएँ, सब थोक दिन्छु म, सब थोक दिन्छु म। प्रभुले भन्नुहुन्छ नि, सब थोक मलाई दिनु पर्दैन, एक घन्टा चाहिँ दे, एक घन्टा मात्रै मलाई दिएन।
एक घन्टा दिए हुन्छ।
प्रभुले त्यति नै भन्नुहुन्छ अरे के, एक घन्टा दिन नसक्ने मान्छेले ओठले भन्छ सब थोक दिन्छु म। दशांश दिनलाई कराक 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 गाईखुरेले औला खोल्नु पर्ला जस्तो हुन्छ कतिजनालाई, होइन? अनि त्यस पछाडि सङ्गति आउनलाई आज भ्याइन भन्ने हुन्छ, अनि सब थोक दिन्छु म। त्यो प्रभुले भन्नुहुन्छ एक घन्टा मात्रै दिए, अरू चाहिँदैन।
एक घन्टा।
त्यसो आज हामी वचनलाई सुन्नेछौँ। येशू ख्रीष्ट, हिजो पनि हामी सुन्दै थियौँ गुड फ्राइडे के हो, गुड फ्राइडे के हो, अनि येशूले किन मर्नु पर्यो, येशूको मृत्यु किन है, येशूको मृत्यु किन, येशूको मृत्यु किन भयो भन्ने कुरा चाहिँ आज हामी अलिकति वचनबाट हेर्नेछौँ। अनि येशूको मृत्यु चाहिँ मृत्युलाई निल्न, येशूको मृत्यु किन?
आमेन।
मृत्युलाई निल्न।
मृत्युलाई निल्न।
ल हामी सबै भन्नेछौँ, येशूको मृत्यु किन?
येशूको मृत्यु किन?
मृत्युलाई निल्न।
मृत्युलाई निल्न।
तपाईँको मृत्यु निलिएको छ, मेरो मृत्यु निलिएको छ, हाम्रो मृत्यु निलिएको छ।
आमेन। यस, मेरो मृत्यु निलिएको छ।
No more death, no more death.
मेरो मृत्यु निलिएको छ।
हामीसँग अब मृत्यु छैन, हामीसँग जीवन छ, हामीसँग शक्ति छ, हामीसँग येशू हुनुहुन्छ।
मेरो मृत्यु निलिएको छ। मसँग जीवन छ। यस, आमेन। मसँग जीवन छ।
त्यसै कारण येशूको मृत्यु किन? मृत्युलाई निल्न।
मृत्युलाई निल्न।
आज हामी त्यो बारेमा अलिकति हेर्नेछौँ। आमेन।
आमेन।
तपाईँहरू उत्साहित हुनुहुन्छ?
यस, आमेन।
संसारमा मैले अस्ति पनि वचन बोलेको छु, आज पनि मलाई त्यही वचन नै बोल्नलाई अगुवाई भइरहेको छ। आज सान्दर्भिक छ। तपाईँ र म कुराले गर्दाखेरि यो संसारमा सधैँ रहिरहन्छ भन्ने लाग्दैन कि लाग्छ हौ? कसैलाई लाग्छ?
लाग्दैन,
जवानहरूलाई लाग्दै होला हामी लामो समय रहन्छौँ भनेर लाग्दैछ?
लाग्दैन,
कतिजना 15 वर्षको पनि गइराखेको छ, 30 वर्षको पनि गइराखेको छ, अनि वृद्धहरू पनि गइराखेको छ, वयस्कहरू पनि गइराखेको छ। राम्रो राम्रो घर बनाउँछ, राम्रो राम्रो कार किन्छ, राम्रो राम्रो ओहदामा पुग्छ, शक्तिमा पुग्छ, ज्ञान र बुद्धिमा पुग्छ, सबै कुरामा पुग्छ। तर उसको मनमा भन्छ म यहाँ सधैँ रहँदिनँ, एक दिन त जानै पर्छ। किन? तपाईँलाई आउँछ मृत्युले लिन, मृत्यु आउँछ एक दिन, थाहै नपाइकन। त्यस कारणले गर्दाखेरि एक प्रकारको डर भइरहेको छ। मलाई पनि लाग्छ कहिलेकाहीँ मेरो श्रीमती र म त सधैँ बस्ने होइन त। मलाई कहिलेकाहीँ हामी कुरा पनि गर्छौँ, हामी सँगै जानु पाए चाहिँ हुन्थ्यो नि, तर सँगै हुँदै हुँदैन। अब को रहने हो? रहनेलाई चाहिँ पीडा हुन्छ कि फेरि जाने त परमेश्वरको राज्यमा जाने, हामी विश्वास गर्ने विश्वासीहरू नरकमा जाने होइन। तर यहाँ रहनेलाई चाहिँ एक्लै बस्दा बुढेसकालमा धेरै गाह्रो हुन्छ, मैले देखेको छु। त्यसकारण हामी सँगै जानु परोस् भन्छु। तर सधैँ सधैँ नबसिने रहेछ। त्यो चाहिँ डरलाग्दो, संसारको सबैभन्दा डरलाग्दो, त्यो कहाली लाग्दो, त्यो चाहिँ मनमा एक कुरा नगर भन्छ कसैले मृत्युको कुरा गर्यो भने, कुरा गर्न पनि मन नपराउने कुरा चाहिँ एक दिन चाहिँ आफैले बेहोर्नु पर्ने हुन्छ। लामो भएर के अरे हामी बक्सामा सुत्नुपर्ने हुन्छ। मन पर्दैन यो कुरा। के मन पर्छ तपाईँहरूलाई?
मन पर्दैन।
सबभन्दा मन नपराउने झन् क्रिस्चियन नै हो फेरि। बरु क्रिस्चियन चाहिँ नरक जानु चाहन्छ, नरक जानुलाई डराउँदैन, मर्नु चाहिँ डराउँछ। आत्माको मृत्युदेखि डराउँदैन, तर शरीरको मृत्युदेखि डराउँछ। मृत्यु दुई खालको मृत्यु छ, शरीरमा पनि छ, आत्मामा पनि छ। तर क्रिस्चियनहरू चाहिँ शरीरमा मरेको होइन, सरेको हो। आमेन। बसाइ सरेको, कहाँ सरेको? अनन्त जीवनमा।
अनन्त जीवन।
त्यसकारण क्रिस्चियनहरूको लागि चाहिँ खुसी छ। र आज संसारमा यो मृत्युले व्याप्त भएको, यो मृत्यु रूपी रोगले ग्रस्त भएको संसार छ। मैले एउटा वचन सुन्दै थिएँ, उहाँ साधारण व्यक्ति होइन, हामीभन्दा एकदमै प्रभुले चलाएको व्यक्ति। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने, एउटा रिसर्चले थाहा गर्यो अरे 95% मानिसहरू चाहिँ संसारमा रोगी छ। कति रे?
95।
स्वस्थ छ?
छैन।
95% मानिस चाहिँ रोगी छ। 100मा 5जना मात्रै स्वस्थ रहेछ, 100मा 95 चाहिँ सबै रोगी छ। कोही डिप्रेसनको रोगी छ, कोही चिन्ता र फिक्रीको रोगी छ, कोही क्याउ क्याउ गर्ने रोगी छ, कोही अर्काको कुरा काट्ने रोगी छ, कोही क्यान्सरको रोगी छ, कोही ब्लड प्रेसर छ, कोही सुगर छ, कोही के के छ के के छ भनेर साध्य पनि हुँदैन। सबै नभन्नु, 95% मानिसहरू रोगी छ। रोगी हुनु भनेको चाहिँ मृत्यु हुनु हो। सुन्नुहोस् है, रोग चाहिँ मृत्युको भाइ हो, रोग चाहिँ मृत्युको दूत हो, शोक चाहिँ रोगको साथी हो।
भाइ हो, दूत हो।
जब तपाईँ शोक गर्न थाल्नुहुन्छ, चिन्ता गर्न थाल्नुहुन्छ, अब तपाईँलाई त्यसले रोग निम्त्याउँछ। जब रोग आउँछ, रोगले चाहिँ मृत्यु निम्त्याउँछ। त्यस्तो मानिसहरू चाहिँ 95% छ। एकचोटि परमेश्वरलाई ताली बजाएर वाउ भन्नुहोस् न, वाउ, हालेलुया।
वाह, हालेलुया।
किन वाउ भन्नुभयो?
त्यो 5% मा म पर्छु।
किन? यस, 5%मा, 5%मा तपाईँ, 5%मा तपाईँ र म चाहिँ स्वस्थ साथीहरू, निको भएको साथीहरू।
आमेन, आमेन, यस, आमेन, म, यस, आमेन, आमेन, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। मृत्यु व्याप्त छ संसारमा। मान्छे अरू केहीसँग डराउँदैन, मर्नुदेखि चाहिँ डराउँछ। मर्नुदेखि सबै धनी मानिस पनि डराउँछ। ए, मैले सुन्दै थिएँ वचन, विश्वासीलाई पनि ए मर्नु केही छैन, मर्यो भने ठिकै छ नि, तब जब रोग लाग्छ त अनि त्यस पछाडि सबै कुरा सिधाइदिन्छ नि। डराउँछ, विश्वासी पनि डराउँछ। त्यसकारण सबैभन्दा शक्तिशाली मृत्यु छ। मृत्युले सबैलाई निलिराखेको छ। मृत्युलाई कसैले पनि जित्न सकेन। अब्दुल कलाम को उहाँ राष्ट्रपति पनि हो, अर्को के हो? वैज्ञानिक पनि हो। बाँचेको छ? छैन। कुनै पनि ईश्वरहरू भगवानहरू बाँचेको छैन, बाँचे मरेर फेरि बौरी उठेको पनि छैन। अनि डक्टरहरू त आफै अर्काको के अरे बिमारलाई निको पार्नेहरू हो, अपरेसन गर्नेहरू, दिमागको पनि अपरेसन गर्छ, मुटुको पनि अपरेसन गर्छ, सबै कुरा गर्छ डाक्टरले। काठमाडौँको एकजना डाक्टर, नामै भुलेँ मैले, उहाँ आफै क्यान्सर भएर जानुभयो, एकदम चर्चित डाक्टर हो। हाम्रो पास्टर दिदी राईलाई पनि अपरेसन गरेको उहाँले। डाक्टरहरू पनि बाँच्दैन प्रियहरू, कोही बाँच्दैन, कसैले मृत्युलाई जित्न सकेको छैन, कसैले जित्न सकेको छैन।
बाँच्दैन।
मृत्यु यति शक्तिशाली, यति भयावह, यति कहाली लाग्दो छ कि तपाईँ र मेरो घरमा पनि कुनै समयमा आउन सक्छ। धेरै घरहरूमा आइरहेको छ। तर भन्नुहोस्, तर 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 येशू ख्रीष्टले चाहिँ त्यो मृत्युलाई, भन्नुहोस्, येशू ख्रीष्टले चाहिँ त्यो मृत्युलाई निलिदिनु भएको छ, निलिदिनु भएको छ, निलिदिनु भएको छ।
तर यस, आमेन, हालेलुया। त्यो मृत्युलाई निलिदिनु भएको छ, निलिदिनु भएको छ। यस,
त्यसैले मसँग मृत्यु छैन भन्नुहोस्, त्यसैले मसँग, त्यसैले छातीमा हात राखी भन्नुहोस्, त्यसैले मसँग मृत्यु छैन, त्यसैले मसँग मृत्यु छैन, मसँग मृत्यु छैन, मसँग मृत्यु छैन।
मसँग मृत्यु छैन। त्यसैले मसँग मृत्यु छैन, मसँग मृत्यु छैन।
तपाईँसँग के छ त?
जीवन, जीवन, हालेलुया।
जीवन छ। जो जीवन नै येशू ख्रीष्ट, जो जीवन येशू ख्रीष्ट तपाईँ भित्र, म भित्र, हामी भित्र त्यो येशू हुनुहुन्छ।
Yes, amen. Yes, yes, amen.
त्यसैले हामीलाई मृत्युको डर छैन। आमेन। मृत्यु विजयमा
निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ।
सबैले गाउनुहोस्, ए मृत्यु तेरो खिल कहाँ छ?
खिल कहाँ छ?
कहाँ छ मृत्यु?
ए
मृत्यु तेरो विजय कहाँ छ?
ए मृत्यु तेरो खिल कहाँ छ?
मृत्यु तेरो हे मृत्यु तेरो विजय कहाँ छ?
मृत्यु विजयमा निलिएको छ। हामी सबैले भनेको मृत्यु विजयमा निलिएको छ। तपाईँ र मेरो मृत्यु, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ।
मृत्युद्वारा नै
येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, बौरी उठे सदाको निम्ति महिमित बन्नुभयो।
मृत्युलाई
मृत्युद्वारा नै येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, बौरी उठे सदाको निम्ति महिमित बन्नुभयो।
सबैले गाउनुहोस्,
सबै कुराको साँचो
मृत्यु र जीवनको साँचो
येशू ख्रीष्टमा छ। उनै येशू म भित्र बास गर्नुहुन्छ। मृत्यु विजयमा निलिएको छ, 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 मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा निलिएको छ। यस निलिएको छ। आमेन, हालेलुया, हालेलुया।
आमेन, हालेलुया।
येशू ख्रीष्टले कसरी त्यो कुरा गर्नुभयो त?
Yes, hallelujah,
येशू ख्रीष्टले कसरी, म अलिकति बाइबलबाट हेरेर तपाईँलाई बताउने छु। यशायाह 25:8, यशायाह 25:8।
हालेलुया। उहाँले मृत्युलाई सदाको निम्ति, सदाको निम्ति निल्नुहुनेछ।
उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ।
परमप्रभु परमेश्वरले सबैका अनुहारबाट
परमप्रभु परमेश्वरले सबैको अनुहारबाट आँसु पुछिदिनुहुनेछ।
आँसु पुछिदिनुहुनेछ। Yes, hallelujah.
सुन्नुहोस् है, सुन्नुहोस् है, केले आँसु बगाउँदो रहेछ? मृत्युले।
मृत्युले
जब मानिसको घरमा, परिवारमा, जीवनमा मृत्यु आउँदछ, त्यस पछाडि आँसु बग्ने कुरा आउँछ। तपाईँलाई लाग्छ होला मेरो बाउ मर्यो भने चाहिँ मलाई आँसु आउँछ होला, मेरो आमा मर्यो भने, मेरो छोराछोरी, मेरो श्रीमती, मेरो श्रीमान, होइन।
होइन,
तपाईँको व्यवहारिक कुराहरूमा पनि कतिवटा कुरा मर्छ।
व्यवहारिक कुराहरूमा तपाईँको असफलता त्यो पनि मृत्यु हो, तपाईँको अभाव त्यो पनि मृत्यु हो, तपाईँको घरमा गरिबी त्यो पनि मृत्यु हो, तपाईँको चिन्ता र फिक्री त्यो पनि मृत्यु हो।
त्यो पनि मृत्यु। Yes.
तपाईँको कुनै पनि क्षेत्रमा जब मृत्यु आउँछ नि आँसु बग्न थाल्छ, आँसु बग्न थाल्छ।
Hallelujah.
त्यो मृत्युलाई चाहिँ येशूले निल्नु हुनेछ भनेर 700 वर्ष अगाडि यशैया अगमवक्ताले अगमबाणी गरेको कुरा चाहिँ येशूको जीवनमा चाहिँ पुरा भएको छ।
Yes, amen. Amen. Yes, amen. Hallelujah. पुरा भएको छ।
येशूको जीवनमा उहाँले मृत्युलाई निल्नुहुनेछ।
यस, पुरा भएको छ। निल्नु भएको छ।
हिरा बाबा निल्नु भने के? खानु भनेको होइन। उहाँले मृत्युलाई खानुहुनेछ होइन, उहाँले मृत्युलाई चाहिँ निल्नुहुनेछ,
यस, निल्नु, पचाउनु।
निल्नुहुनेछ।
यस,
एउटा ठुलो अजिङ्गरले एउटा बाख्राको पाठा निल्यो भने के हुन्छ? फेरि प्या गरेर आउँछ फर्केर?
आउँदैन।
आउँदैन। निलेपछि चाहिँ भित्र सबै पच्छ है। तपाईँ र मेरो जीवनमा पनि येशू ख्रीष्टले हाम्रो जीवनमा भएको मृत्युलाई चाहिँ उहाँले चाहिँ सबै सरसर पारेर उहाँले चाहिँ निल्नु भएको छ, उहाँले निल्नु भएको छ।
Yes, amen. Yes, yes, amen, amen. मेरो जीवनको मृत्युलाई निलिसक्नु भएको छ।
त्यसै कारण येशू ख्रीष्ट यो संसारमा आउनु भएर मृत्युद्वारा मृत्युलाई निलिदिनु भएको छ।
हालेलुया। निल्नु भएको छ।
त्यसकारण तपाईँ र मैले जब स्वीकार्छौँ नि तब मात्र नि प्रियहरू, तब मात्र।
आमेन। Yes, amen.
नभएदेखि चाहिँ यहाँ जब तपाईँ सुन्नुहुन्छ हाई गर्दै यति ठुलो मुख बाउनुहुन्छ, आँखा पनि रातो रातो पार्नुहुन्छ, निन्द्रा तपाईँलाई घरमा भन्दा यहाँ मजाले लाग्छ। त्यसो भने तपाईँ धर्म मात्रै लिन आउनुभयो, यहाँ तपाईँ धर्मी मात्रै हुनुभयो, तपाईँ क्रिस्चियन चाहिँ होइन। परिवर्तन हुनुपर्छ, वचनले परिवर्तन हुनुपर्छ।
Amen.
जब तपाईँ वचनलाई रिसिभ गर्नुहुन्छ, जब तपाईँले भण्डारण गर्नुहुन्छ, जब त्यो वचनले विश्वास गरेर बोल्न थाल्नुहुन्छ, तब तपाईँ निको हुनुहुन्छ, तब तपाईँमा चाहिँ त्यो जीवन बग्न थाल्छ, आमेन।
Yes, amen. Amen.
चङ्गाई बग्न थाल्छ, शान्ति बग्न थाल्छ, अभिषेक बग्न थाल्छ।
Amen. Yes, I receive it. I receive it. Amen. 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 Yes, hallelujah.
नत्र भने आज धेरै मण्डलीहरू धर्मी भइरहेको छ, धर्म लिइराखेको छ। शनिबार जान्छ, वचन कसले कस्तो बाँड्छ, बाहिर गएर टिप्पणी गर्न थाल्छ। उसले बुझेको मतलब छैन, मलाई यो बुझे आशिष भयो होइन, ए फल्लाले त यस्तो पो बोलेको थियो त, आज त लामो बोलेको थियो, यस्तो नबोल्दा हुँदैन थियो र, आ उल्टो उल्टो बाटो हुन थाल्छ बाहिर गएर। त्यो वचनलाई रिसिभ गर्ने कुरा छैन, वचनलाई लिने कुरा छैन। अनि त्यो वचन नलिसकेपछि शैतानले चाहिँ के गर्छ भने बाटोको किनारमा भएको पक्कर जस्तो चाहिँ त्यो हृदय, त्यो बाटोको किनार जस्तो चाहिँ हाम्रो हृदय हुन्छ, बिउ छरिराखेको हुन्छ अनि चराले आएर अघि नै खाइदिइहाल्छ। जहिले पनि त्यो बाटोको किनार रित्तोको रित्तै। त्यस्तो खालको क्रिस्चियनहरू अहिले भइराखेको छ। परमेश्वरले त्यस्तो चाहेको होइन। वचनको भण्डारण तपाईँभित्र वचनको भण्डारण परमेश्वरले गर्न चाहनुहुन्छ।
वचनको वचनको। Amen.
उहाँले चाहिँ मृत्युलाई निल्नु हुनेछ भनेर यशैया अगमवक्ताले 700 वर्ष अगाडि बोलेको कुरालाई चाहिँ उहाँले पुरा गर्नुभएको छ।
Yes, amen. पुरा गर्नुभएको छ।
तपाईँ अझै गहिरोमा तपाईँ बुझ्न चाहनुहुन्छ?
Yes, amen.
चाहनुहुन्छ? चाहनुहुन्छ? उहाँले गर्नुभयो कि गर्नु भएन?
Amen.
म प्रमाण तपाईँलाई पेश गर्दैछु।
Yes.
परमेश्वरको वचनले चाहिँ प्रमाण पेश गर्दछ। आमेन, हालेलुया।
Amen.
गर्नुभयो कि गर्नु भएन?
Amen.
म तपाईँलाई सिरियली यहाँ रहस्य कुराहरू खोल्दैछु, तपाईँ अहिले केही समय धैर्य गरेर सुन्नुहोस्। दोस्रो तिमोथी 1:10 को ख, दोस्रो तिमोथी 10:1-10 अनि ख।
उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो।
यस, उहाँले मृत्युलाई के गर्नुभयो अरे?
आमेन।
नाश गर्नुभयो।
नाश गरेर,
मृत्युलाई उहाँले नाश गर्नुभयो।
नाश गरेर
नाश गरेर उहाँले चाहिँ सुसमाचारद्वारा जीवन तपाईँ र ममा, तपाईँ र ममा त्यो जीवन चाहिँ हामीमा राखिदिनु भएको छ।
जीवन। Yes, amen. Yes, जीवन। Yes, जीवन। Amen.
त्यो जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र तपाईँ र म भित्र, तपाईँ र म भित्र येशू ख्रीष्ट हुनुहुन्छ।
Amen. Yes, amen. Amen. Yes, amen.
त्यो जीवन आज बढ्दैछ।
म भित्र येशू ख्रीष्ट जीवन हुनुहुन्छ। आमेन, आमेन, आमेन।
आमेन। अर्को Hebrew 2:14 र 15, हिब्रू 2:14 र 15।
Yes,
उहाँले त्यहाँ के लेखेको छ भने मृत्युद्वारा मृत्युको शक्तिलाई नष्ट गर्नुभयो।
yes. किनकि छोरा र छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो।
हुनाले उहाँले पनि त्यही स्वरूप, त्यही स्वभाव, त्यही स्वरूप, उहाँ रगत र मासुमै आउनुभएको थियो उहाँ।
Yes, amen.
अनि अझै
ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई,
ताकि मृत्युद्वारा नै मृत्युको शक्तिलाई अर्थात् दियाबलसलाई, सुन्नु सुन्नु सुन्नु, मृत्युको शक्ति को रहेछ?
अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। दियाबलस
दियाबलस, दियाबलस, शैतान तपाईँ र मलाई चाहिँ मृत्युतिर धकेल्ने, मुन्ट्याउने, त्यसले चाहिँ लगेर त्यो नरकमा खार्ने चाहिँ त्यो दियाबल चाहिँ मृत्युको शक्ति, त्यसलाई चाहिँ नष्ट गर्न चाहिँ येशू ख्रीष्टले चाहिँ त्यसलाई चाहिँ नष्ट गर्नुभयो।
नष्ट, नष्ट। आमेन। यस, नष्ट गर्नुभएको छ, नष्ट गर्नुभएको छ।
त्यसलाई चाहिँ येशू ख्रीष्टले के गर्नुभयो?
यस, नष्ट गर्नुभएको छ।
नष्ट गर्नुभयो। त्यसै कारण तपाईँ र मसँग अब मृत्यु छैन।
आमेन, आमेन,
डाक्टरले जित्न नसकेको मृत्यु, विशेषज्ञहरूले जित्न नसकेको मृत्यु, संसारको शक्तिशाली व्यक्तिहरूले जित्न नसकेको मृत्यु, कुनै पनि शक्तिले जित्न नसकेको मृत्युलाई चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँले जित्नु मात्र होइन, उहाँले चाहिँ कप्लक्कै निलिदिनु भयो।
आमेन। Yes, आमेन, आमेन, आमेन।
आमेन, आमेन। उहाँले निल्नु मात्रै भएन, उहाँले चाहिँ सम्पूर्ण नष्ट गरिदिनु भयो।
Yes, yes, नष्ट।
त्यसकारण तपाईँ र मसँग मृत्यु छैन।
हालेलुया। यस,
मैले अघि के भन्दै थिएँ तपाईँलाई? रोग चाहिँ मृत्युको दूत हो।
दूत हो,
अब तपाईँसँग रोग छ भने जीवन छ त?
मृत्युको दूत छैन।
त्यो मृत्युको दूत। त्यसकारण यो हो, तपाईँ र म संसारमा छौँ, हाम्रो युद्ध छ, हामी शरीरमा छौँ, हामी प्राणमा छौँ, हामीसँग आत्मा छ, हामी आत्माहरू हो, हामीसँग प्राण छ, शरीरमा छौँ। त्यसकारण शरीर र प्राणमा आक्रमण गर्छ। त्यो आक्रमण गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ भने हाम्रो युद्ध छ, हामी युद्ध गरिरहेका छौँ। युद्ध गर्दाखेरि चाहिँ त्यो रोगलाई नष्ट गर्ने येशू ख्रीष्ट चाहिँ हामी भित्र हुनुहुन्छ।
आमेन। म भित्र हुनुहुन्छ।
र त्यो युद्ध चाहिँ के भनेदेखि हाम्रो वचनको युद्ध, हाम्रो घोषणाको युद्ध, हाम्रो स्वीकारको युद्ध, हाम्रो विश्वासको युद्ध।
यस, आमेन, आमेन। रिसिभ गर्नुहोस्। यस, यस,
जब हामी परमेश्वरको वचनलाई विश्वास गर्दछौँ, हामी वचन सुन्छौँ, विश्वास गर्छ, र जब विश्वास हाम्रो बढ्छ, हामी वचनलाई घोषणा गर्छौँ।
आमेन। यस, आमेन।
आमेन। पास्टर बाउ मलाई प्रार्थना गरिदिनुहोस् न, निको भयो भने म पनि विश्वास गर्छु। पहिला म निको हुन्छु अनि म विश्वास गर्छु। भन्नुहोस् त, तपाईँ पहिला अगाउनुहुन्छ कि पहिला खानुहुन्छ?
खानुहुन्छ,
पहिला नखाइ अगाउनुहुन्छ? म पहिला अगाउँछु अनि पछि खान्छु।
अगाउँदैन,
त्यो त उल्टो भइहाल्यो नि।
होइन।
पहिला चाहिँ तपाईँले निको हुन्छ भनेर विश्वास गर्नु पर्यो।
आमेन, आमेन।
आमेन। निको हुन्छ भनेर विश्वास, अनि मात्र तपाईँ निको हुनुहुन्छ, अनि मात्र निको हुनुहुन्छ।
निको हुन्छ। आमेन,
हाम्रो बानी चाहिँ पहिला निको हुने अनि विश्वास गर्ने। परमेश्वरले पहिला बोल्नुभयो अनि देख्नुभयो, उज्यालो भइछ भन्नुभयो।
आमेन।
उहाँ त्यतिखेर गनगनाउनु भएन, चिन्ता फिक्री गर्नुभयो, कहिले उज्यालो किन यस्तो, बाफ्रे बाफ्रे यस्तो अँधेरो के गर्ने होला, बोल्नु कि नबोल्नु भन्नु भएन। उज्यालो भइछ।
उज्यालो भइजा।
पहिला अँधेरो थियो, उज्यालो भइछ, के भयो?
आमेन।
उज्यालो देख्नुभयो।
यस,
पहिला समुद्र शान्त भएर पछाडि बोल्नु भएको होइन, शान्त भइछ तब त्यो 30 फिट उर्लिएको पनि शान्त भयो।
होइन। यस, आमेन।
हाम्रो जीवनमा जब रोग हुन्छ नि, ए दुखे दुखे दुखे, निको भइछ, येशूको नाममा निको भइछ, झन् बढिराखेको छ, झन् बढी, निकै हुँदैन। अनि त्यो एकछिन पछाडि त अनि अत्तालिराखेको हुन्छ। त्यो चाहिँ हाम्रो युद्ध हो के। हामी चाहिँ जहिले पनि घोषणा गर्ने, घोषणा गर्ने, घोषणा गर्ने, परमेश्वरको वचन घोषणा गर्ने, बोल्ने बोल्ने, जबसम्म निको हुँदैन, जबसम्म समस्या समाधान हुँदैन। नष्ट गर्ने परमेश्वरको वचन, परमेश्वरको वचन। मैले वचन सुन्दै थिएँ, रोगले एउटा ट्याब्लेटलाई त पत्याउँछ, मान्छ होइन, एउटा ट्याब्लेटको त आवाज सुन्छ, स्वीकार गर्छ भने परमेश्वरको वचनले चाहिँ मान्दैन।
मान्छ
रुगा लाग्यो भने तपाईँ टप्लक्क झिकेर औषधि खाइहाल्नुहुन्छ, तर वचन चाहिँ त्यति छिटो स्वीकार्नुहुन्न।
हो,
स्वीकार्नुहुन्छ?
स्वीकार्दैन।
तपाईँ जब स्वीकार्नुहुन्छ नि, आफ्नै जीवनमा तपाईँले थाहा गर्नुहुन्छ, परमेश्वरको वचन चाहिँ ज्यादै शक्तिशाली रहेछ भन्ने कुरा।
आमेन।
मैले धेरै कुरा थाहा गरिराखेको छु, म सबै भन्दिनँ, तर तपाईँले पनि त्यो स्वीकार्नुपर्छ। अर्को कुरा 15मा आजीवन मृत्युको डर र बन्धनबाट 15
यस, र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। आमेन, आमेन।
मुक्त गरिदिनु भयो। हालेलुया। कति रे, कति रे? 2-4 दिन, 2-4 दिन आजीवन मृत्युको बन्धन, मृत्युको बन्धन, मृत्युले बाँधिसकेपछि तपाईँ उम्कन पाउनुहुन्न र आजीवन कहिले मर्ने हो, मलाई के हुने हो, चिन्ता र फिक्रीमा तपाईँ बसिराखेको व्यक्तिलाई के अरे मुक्त गर्नलाई, निल्न, मृत्युलाई निल्न, मृत्युलाई नष्ट गर्न र बन्धनबाट, मृत्युको बन्धनबाट तपाईँलाई मुक्त गर्न चाहिँ येशू ख्रीष्ट कलवरीको क्रुसमा मर्नुभयो।
होइन, आजीवन। आमेन। यस, आमेन। यस, आमेन। आमेन।
आमेन, हालेलुया। येशू किन मर्नुभयो अरे?
हालेलुया।
मृत्युलाई निल्न, मृत्युलाई निल्न, मृत्युलाई निल्न।
मृत्युलाई निल्न, मृत्युलाई निल्न।
त्यसकारण तपाईँ र मसँग मृत्यु छैन। के छ हो?
होइन।
छैन।
यस।
तपाईँ आत्माबाट भन्दै हुनुहुन्छ, यहाँबाट भन्दै हुनुहुन्छ? यहाँबाट भन्नुपर्छ। यो र यो निकै दूरी छ।
जीवन
तपाईँ जब यहाँ हाल्नुहुन्छ नि,
जीवन छ।
तब तपाईँ बढ्न थाल्नुहुन्छ। आमेन। विद्यार्थी नानीहरू, छोराछोरी, भाइ बहिनी भन्दा पनि भाइ बहिनी त मेरो भाइ बहिनी त पढ्दैन, मेरो भाइ ठुलो भइरहेको छ। छोराछोरीहरू जब तपाईँ यहाँ मात्रै राख्नुहुन्छ नि, कहिले अह हुँदैन। जब तपाईँ यहाँ हृदयमा राख्न थाल्नुहुन्छ नि, तपाईँलाई कहिले परीक्षा आउँछ र म त्यसको भन्दा बेसी नम्बर दिएर देखाइदिउँ भन्ने लाग्न थाल्छ। जब तपाईँ दिमागमा मात्रै राख्नुहुन्छ नि, त्यो परीक्षा नआए पनि हुन्थ्यो, मलाई त्यत्तिकै क्लास चलाइदिए पनि हुन्थ्यो भन्ने लाग्छ, होइन? अनि नपढिकनै अपरेसनमा चाहिँ हतियार लिएर जानु पाए पनि हुन्थ्यो, डक्टरलाई पनि त्यस्तै लाग्ला। तर जब तपाईँ यहाँ राख्न थाल्नुहुन्छ नि, तपाईँ विजयी हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन।
परमेश्वरको वचन चाहिँ शिक्षा, परमेश्वरको वचन चाहिँ शक्ति, परमेश्वरको वचन चाहिँ ज्योति, परमेश्वरको वचन चाहिँ सबै कुरा हो।
हालेलुया। आमेन। आमेन।
र येशू ख्रीष्ट किन आउनुभएछ?
Yes.
तपाईँलाई आजीवन मृत्युको डरबाट स्वतन्त्र गर्नको लागि येशू ख्रीष्ट आउनु भएको रहेछ।
Amen.
तर यो कसरी लागू हुन्छ भनेदेखि तपाईँले वचनलाई स्वीकार्नुहोस्।
Amen. Amen. I receive.
कहाँ रहेछ, कहाँ रहेछ त्यो कुरा, त्यो वचन कहाँ लेखेको रहेछ, कहाँ लेखेको रहेछ, तपाईँले हेर्नुपर्ने हुन्छ।
प्रभुको वचनलाई स्वीकार गर्नुपर्छ।
हिब्रू 2:15, होइन?
यस, 14 र 15।
हिब्रू 2:14 र 15। त्यो वचनलाई चाहिँ तपाईँले खानु पर्यो। कप्पा चराले कति छिटो खान्छ, चराले कति छिटो टिप्छ, त्यति नै छिटो परमेश्वरको वचनलाई cup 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 टिपेर चाहिँ तपाईँले लिनुपर्ने हुन्छ।
Yes, amen, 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 amen. मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई। यस, आमेन। अर्थात् यहाँबाट तपाईँले Yes, amen.
लिएर चाहिँ तपाईँले घोषणा गर्नुपर्छ, आजीवन मृत्युको डरदेखि परमेश्वरले मलाई स्वतन्त्र पार्नुभयो, स्वतन्त्र पार्नुभयो।
Yes, amen, amen, amen. Yes, पार्नुभयो।
मसँग मृत्यु छैन, मसँग मृत्यु छैन, मसँग रोग छैन, मसँग कुनै कुरा छैन।
यस, छैन, छैन। यस, आमेन,
तपाईँ चाहिँ गर्जिनु पर्यो, गुर्लिनु पर्यो।
आमेन।
होइन हौ, तपाईँहरूलाई म कसरी सम्झाउँ? भात खायो भने अगाउनुहुन्छ कि अगाउनुहुन्न?
अगाउँछौँ।
अगाउनुहुन्छ।
यस, यस, हो।
म त अगाएको छु, म मोटाएको छु। म वृद्ध भएर पनि दुई चारजना जवानसँग अझै पनि डराउँदिनँ।
डराउँदैन।
तर लडिहाल्ने त होइन, त्यो पावर चाहिँ है, लडी त हाल्दिनँ। तपाईँले उत्साह, 60 वर्षको बुवा भएर त्यस्तो उत्साह जोस हुँदो रहेछ हौ।
वाउ, यस,
60 वर्ष पुगे त लौरो पो टेक्नुपर्छ होला भनेको त होइन रहेछ है, जोस हुँदो रहेछ।
होइन रहेछ।
त्यसकारण तपाईँहरू निरुत्साहित नहुनुहोस्। हो, खाना जब रुच्छ, मान्छे जब स्वस्थ रहन्छ, सबै प्राणीहरूले सठिक प्रकारले काम गर्छ नि, त्यो मान्छे चाहिँ उमेरले त्यसलाई कमजोर बनाउँदैन।
आमेन,
आमेन। उमेरले कमजोर बनाउँदैन,
यस।
खानाले चाहिँ कमजोर बनाउँदो रहेछ। तपाईँ मण्डली आत्माको खाना के रे?
वचन होइन,
रोटी, परमेश्वरको वचन।
परमेश्वरको वचन।
परमेश्वरको वचन तपाईँ जब खान थाल्नुहुन्छ नि, जब खान थाल्नुहुन्छ नि, तपाईँको बोली परिवर्तन, तपाईँको हेराइ परिवर्तन, तपाईँको गराइ परिवर्तन, तपाईँको हिँडाइ परिवर्तन, तपाईँ सबै कुरामा परिवर्तन हुन्छ।
आमेन। Yes, amen. Yes, amen. Yes, amen. Yes, yes, amen.
तपाईँ शरीरका कुरालाई, तपाईँ प्राणका कुरालाई तपाईँ सोच्नै छाड्नुहुन्छ।
Amen.
तपाईँ आत्माको कुरा, माथिको कुरा, तलको कुरा तपाईँ खोजी नै गर्नुहुन्न।
Yes, amen, amen. Yes, amen.
माथिको कुरालाई खोजी गर्नुहुन्छ, आत्माको कुरा खोजी गर्नुहुन्छ, आत्माका कुरा बोल्नुहुन्छ, आत्माका कुरा सुन्नुहुन्छ, आत्माको काम गर्नुहुन्छ।
Yes, amen, amen, amen.
येशू जस्तै, येशू जस्तै। पहिलो यूहन्ना 4:17 पढिदिन्छु। पहिलो यूहन्ना 4:17।
न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीद्वारा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
किनकि उहाँ जस्तो हुनुहुन्छ त्यस्तै छौँ। किनकि उहाँ जस्तो हुनुहुन्छ, किनकि येशू जस्तो हुनुहुन्छ, हामी पनि यस संसारमा त्यस्तै छौँ।
आमेन। यस, हामी, यस, हालेलुया। यस, त्यस्तै छौँ। आमेन, आमेन। यस, उहाँ जस्तो हुनुहुन्छ।
तपाईँ डरले राति राति या काहीँ डरले छुन छुन सु गर्दै हिँड्नुहुन्छ, अनि म त्यस्तै छु, अनि त्यो चाहिँ घाँटीको कुरा हो,
यस,
त्यो चाहिँ कातरे हो, त्यो चाहिँ कातरे। तर म येशू जस्तो हुनुहुन्छ त्यस्तै म छु भनेर गर्जीले चाहिँ केमा रोडमा निस्केर
होइन।
तपाईँको जीवनमा, मेरो जीवनमा थुप्रै सङ्घर्षहरू छ, थुप्रै सेनाहरू छ। एफिसी शक्तिहरू, अन्धकारको शक्तिहरू, शैतानका युक्तिहरू अनि विभिन्न प्रकारको शरीरको प्राणको समस्याहरू, रोग बिमारहरू, अभाव, गरिबी, थुप्रै कुराहरू छ। तपाईँ मात्र लड्नुभयो भने चाहिँ त्यहाँ फेल, फेल, तपाईँ पनि फेल, म पनि फेल। तर जो येशू ख्रीष्ट हुनुहुन्छ नि, येशूको वचनमा टेकेर, वचनमा रहेर जब तपाईँ र म वचन घोषणा गर्न थाल्छौँ भने आत्माको दुनियाँमा परिवर्तन आउन थाल्छ।
Amen. Yes. Amen. Amen. हलचल। Yes.
आमेन, आमेन।
Amen. Amen.
तपाईँलाई चाहिँ त्यो शक्तिशाली छोरा भएको, त्यो शक्तिशाली छोरी भएको परमेश्वरले चाहनुहुन्छ।
Yes. Amen. Amen.
यो सानो नानीलाई गन बोकाइदिएर बोक्छ के काम?
बोक्दैन।
कसैले पत्याउँदैन गन हान्छ भनेर। हामीले पढ्दै थियौँ याकुब 4:4 होला सायद, बच्चाले चाहिँ आधिकारिक भए पनि केही गर्न सक्दैन। आधिकारिक व्यक्ति त हो, तर उसले केही गर्न सक्दैन। पढिदेऊ त, छैन? ठिकै छ, छोडिदिएँ मैले। बच्चाले केही गर्न सक्दैन। त्यसकारण तपाईँ र मलाई चाहिँ डर र मृत्युको बन्धनबाट स्वतन्त्र पार्नलाई येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभएको हो। र दोस्रो तिमोथी 1:7, दोस्रो तिमोथी 1:7, हामी कस्तो व्यक्ति रहेछौँ?
हालेलुया। दोस्रो तिमोथी 1:7 यसरी लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, शक्ति, यस, शक्तिको आत्मा, शक्तिको आत्मा।
डरको आत्मा होइन, शक्तिको आत्मा। डरको आत्मा होइन, शक्तिको आत्मा, डरको आत्मा। तपाईँ कतिजना डराउनुहुन्छ? कतिजना डराउनुहुन्छ?
यस,
तपाईँ यदि डराउनुहुन्छ भने तपाईँलाई येशूमा भरोसै भएन छ। त्यो पनि भन्दा समस्या छ, म त्यसमा पनि विवादमा परेको छु। तपाईँलाई त उत्साह पो दिएको त हौ।
यस,
तपाईँ नडराउनुहोस्, वचनमा खडा हुनुहोस् पो भनेको त। कहाँ तपाईँलाई प्रहार गरेको त होइन नि। त्यसरी तपाईँ जबसम्म आत्मामा हुनुहुन्न नि, आत्माको कुरा चाहिँ आत्माले मात्रै बुझ्छ, शरीरको कुरा शरीरले मात्रै बुझ्छ। त्यसले गर्दाखेरि तपाईँ र मलाई चाहिँ डरको आत्मा होइन, शक्तिको आत्मा। जो शक्तिको आत्मा चाहिँ पवित्र आत्मा, जो पवित्र आत्मा चाहिँ येशूको आत्मा, जो येशू चाहिँ महिमाले भरिएको येशू, सामर्थ्यले भरिएको येशू, शक्तिले भरिएको येशू, स्वर्ग र पृथ्वीको सबै चाबीहरू चाहिँ उहाँसँग छ।
आमेन, यस, आमेन। म भित्र हुनुहुन्छ। यस, महिमाले भरि। आमेन। यस, आमेन। यस, चाबीहरू। यस, यस, आमेन।
आदि र अन्त्य, अल्फा र ओमेगा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ तपाईँ र मसँग हुनुहुन्छ।
हालेलुया।
उहाँ हुनुहुन्छ भने तपाईँ र मलाई डर के को?
मसँग
के को डर? हामी कुकुर यसो बसिरहेको छ, त्यहाँ छुइदियो भने के गर्छ? गर्छ।
गर्छ।
तपाईँ र म शक्तिले भरिएका छौँ, हामी सुतिरहेका छौँ भने पनि दुष्ट आयो भनेदेखि हामी गर्जिन थाल्छौँ। त्यो अघि नै डराइहाल्छ, बाफरे छुनै नहुने रहेछ भनेर।
यस, आमेन।
हामी चाहिँ जतिखेर पनि गर्जिने डराउने व्यक्तिहरू होइन।
हालेलुया।
आमेन। त्यसको लागि चाहिँ येशू ख्रीष्ट मृत्युलाई जित्नलाई मृत्यु नै भएर त्यो बाटो भएर जानुभयो।
आमेन।
आमेन, आमेन।
आमेन।
अब अर्को ठाउँ पनि भविष्यवाणी भएको छ। म अब वचन नजिक नजिक आउँदैछु, म यति मात्रै भन्दिनँ। होशे 13:14, होशे 13:14। जतिजनाले पद लेख्दै हुनुहुन्छ लेख्नुहोस्, केही छैन। जतिजनाले लेख्नुहुन्न तपाईँले बाहिरको चाहिँ नसोच्नुहोस् है। तपाईँको सोच चाहिँ ज्यादै शक्तिशाली हुन्छ। तपाईँको मन घरमा पुग्यो भने तपाईँको प्राण र मासुको थुप्रो मात्रै यहाँ कति केजी हुनुहुन्छ त्यति मात्रै यहाँ हुन्छ।
म तिमीहरूलाई चिहानको शक्तिदेखि,
चिहानको शक्तिदेखि
वचनलाई स्ट्रिक्टली रिसिभ गर्नुहोस् है।
सुन्नुहोस्, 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 सुन्नुहोस्।
वचनलाई चाहिँ एकदम यहाँ वचन शक्तिशाली वचन आइरहेको छ।
तपाईँलाई यो तपाईँको लागि, यहाँ अरूलाई भनेको होइन, तपाईँको लागि चाहिँ परमेश्वर वचन आइरहेको छ।
यस, आमेन, आमेन।
फेरि म तिमीलाई
म तिमीहरूलाई चिहानको शक्तिदेखि,
चिहानको शक्ति, मृत्युको शक्तिदेखि
यस, म तिमीहरूलाई छुटाउने छु।
म छुटाउने छु।
यस, म तिमीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु।
म तिमीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु।
ए मृत्यु, तेरो महामारीको प्रकोप
ए मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ?
कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ?
ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ?
यस, कहाँ छ? आमेन। रिबो रोन दाला शेक्ले सेलेलेबे।
मृत्यु, मृत्यु, मृत्युले कहाँ पुर्याउँछ?
यस, रिबो रोन दाला रबा शाका ताला लबा।
मृत्युले चिहानमा पुर्याउँछ, मृत्युले चिहानमा पुर्याउँछ। होशे 13:14 अगमबानी भएको छ।
रिबो रोन दाला रबा शेक्ले सेलेलेबे।
त्यो अगमबानी पुरा गर्नको लागि येशू ख्रीष्ट यो संसारमा आउनुभयो।
रियान दाला रबा
प्रियहरू, येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि यहाँ लेखिएको छ, आजभन्दा हजारौँ वर्ष अगाडि येशू ख्रीष्टको बारेमा भएको अगमबानी त्यो मृत्युलाई नष्ट गर्न चाहिँ ए मृत्यु तेरो खिल कहाँ, येशू ख्रीष्ट यो संसारमा आउनु भएको हो।
Wow. Yes, amen. Hallelujah. Wow.
आमेन, आमेन, हालेलुया।
Yes, amen. Wow.
अनि त्यो वचनलाई पुरा गर्नको लागि चाहिँ पहिलो कोरिन्थी 15:54 र 55 पढ्यो।
Hallelujah. Yes. Amen. Amen.
त्यो चाहिँ एकदमै येशू ख्रीष्टले त्यहाँ गएर काम गर्नुभएको छ।
Yes, amen. Hallelujah. Hallelujah. जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन,
जब विनाशीले अविनाशी मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको छ,
यस, तब लेखिएको त्यो वचन पुरा हुनेछ।
त्यो वचन पुरा हुन्छ तपाईँको जीवनमा, तपाईँको जीवनमा, मेरो जीवनमा त्यो वचन पुरा भएको छ।
Yes, yes, amen. Yes, amen. Yes.
पढ्दै पढ्दै
मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा निलिएको छ।
Yes, amen. मृत्यु विजयमा निलिएको छ।
सुन्नु सुन्नु, तपाईँलाई खुसी लाग्यो कि निन्द्रा लाग्यो भन्नु त? तपाईँलाई खुसी लाग्यो निन्द्रा लाग्यो?
Hallelujah, hallelujah.
म भन्दैछु, हो म त जवान छु, म अहिले कहाँ मर्छु र मृत्युले केही गर्न सक्दैन।
Wow, wow.
ए म औषधि खाइराखेको छु, मलाई मृत्युले केही गर्न सक्दैन। अह म त स्वस्थ छु नि। अह मृत्युले कसैलाई पनि छोड्दैन, के छोड्दैन।
Yes, hallelujah.
मृत्युले चाहिँ सबैलाई नै निल्छ।
Amen.
त्यो मृत्युको खिललाई नष्ट गर्नको लागि चाहिँ होशे 13:14 मा बोलिएको वचन, परमेश्वरले बोल्नु भएको वचन चाहिँ येशू ख्रीष्टको जीवनमा उहाँले पहिलो कोरिन्थी 15:54 र 55 पुरा गर्नुभएको छ।
Wow. Yes, yes. Amen, amen. Hallelujah. Yes, yes. 54 र 55। Amen.
हे मृत्यु तेरो खिल कहाँ छ?
तेरो खिल कहाँ छ?
तपाईँको प्राणलाई भन्नुहोस्, तपाईँको शरीरलाई भन्नुहोस्, तपाईँको कतिवटा अङ्ग मर्दैछ, तपाईँको सोचहरू तपाईँको नकारात्मक हुँदैछ, तपाईँले भन्नुहोस् तपाईँको प्राणलाई, तु तेरो खिल कहाँ छ?
ए मृत्यु तेरो विजय कहाँ छ? ए मृत्यु तेरो खिल कहाँ छ? अधिकार तपाईँसँग छ।
हे मृत्यु तेरो विजय कहाँ छ?
ए मृत्यु तेरो विजय कहाँ छ? मृत्यु विजयमा निलिएको छ। मृत्यु विजयमा निलिएको छ। सबैले भन्नुहोस्, मृत्यु विजयमा निलिए, घोषणा गर्नुहोस्, मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा लिलिएको छ, मृत्यु विजयमा लिलिएको छ, मृत्यु विजयमा लिलिएको छ।
मृत्यु विजयमा निलिएको छ।
तपाईँ र मसँग मृत्यु छैन, तपाईँ र मसँग जीवन छ, तपाईँ र मसँग रोग छैन, तपाईँ र मसँग स्वास्थ्य छ, तपाईँ र म कमजोर छैनौँ, हामी शक्तिशाली छौँ, हामी शक्तिशाली छौँ।
Amen. Yes, amen. Yes. Yes, amen.
हामी चाहिँ 95% भित्रका होइनौँ, हामी चाहिँ 5% भित्रकाहरू हौँ।
Amen. Yes. 5%. Amen. Amen. Yes, hallelujah.
मैले एउटा विज्ञापन सुन्दै थिएँ, सुगर तपाईँको बाउ हो, सुगरलाई किन त्यति माया गर्नुहुन्छ? अब सुगर छैन।
छैन।
त्यसो भने म त्यही कुरा लिएर आउँछु, रोग चाहिँ तपाईँको बाउ हो,
होइन।
त्यसो भए किन तपाईँ म यस्तो दुःख दुखी मरे मरे, यो रोगले त मलाई छोड्दैन, यसुले पनि केही गर्न सक्दैन, मलाई उद्धार र मुक्ति त गर्नुभयो, ठिक हो, मरेपछि म स्वर्ग त जाने नै हो, तर यो रोग चाहिँ यसुले निको पार्न सक्नुहुन्न। त्यसो भए तपाईँले कति माया गर्दै हुनुहुन्छ? जब तपाईँ बोल्नुहुन्छ नि, यसुले बोल्नुभयो समुद्रहरू सुके, समुद्र पनि शान्त भयो।
Yes, amen.
यसुले बोल्नुभयो त्यो हरियो रुख पनि, अन्जिरको रुख पनि सुक्यो।
शान्त भयो। सुकेर मर्यो।
यसुले बोल्नुभयो अन्धाले पनि आँखा देख्यो।
दृष्टि देखे।
यसुले बोल्नुभयो 4 दिन कोहीको लास पनि चुरुक्कै उठ्यो।
यस, जीवनमा आए।
जीवन। जब तपाईँ बोल्नुहुन्छ, तपाईँको मुखमा जीवन छ, तपाईँको मुखमा शक्ति छ, तपाईँको मुखमा अभिषेक छ, त्यो चाहिँ तपाईँको प्राण र तपाईँको शरीरलाई भन्नुहोस्, मसँग यो गाँठा छ, मसँग यो नसा च्यापिएको छ, मसँग यहाँ ट्युमर छ, मसँग यहाँ अल्सर छ, अनि यो चाहिँ मेरो सधैँ पिता पुर्खादेखि आएको हो, मैले चाहिँ भोग्नै पर्छ।
Yes. Yes, amen. Yes, amen. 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 Yes. Yes, amen. छैन। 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 छैन।
तपाईँ जब स्वीकार्नुहुन्छ नि, त्यसलाई चाहिँ रिसिभ गर्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ। यस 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 यस, बर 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 बर।
No, no.
सम्झौता तपाईँ र मलाई त्यो सम्झौताबाट येशू ख्रीष्टले स्वतन्त्र बनाउनु भएको छ।
Yes, amen. Amen.
त्यसै कारणले तपाईँ र मेरो जीवन भएको मृत्यु, असफलता, गरिबी, रोग बिमारलाई उहाँले चाहिँ निलिदिनु भएको छ, निलिदिनु भएको छ।
Yes. Yes. Yes, hallelujah. निलिदिनु भएको छ। निलिदिनु भएको छ।
हालेलुया, हालेलुया।
आमेन। आमेन। हालेलुया। हालेलुया। रिबा थाला बसे तेलेरेबे।
रिमामा यामान्दाला।
रिब्रोकोन्दाला रबा शाखा थाला रबा।
तपाईँ र म 5% भित्र गरौँ, तपाईँ र म 5% भित्र, तपाईँ र म 5% भित्र, तपाईँ र म आत्मामा स्वस्थ छौँ, तपाईँ र म शरीरमा स्वस्थ छौँ, तपाईँ र म हामी प्राणमा स्वस्थ छौँ, हामी सबै कुरामा स्वस्थ छौँ, हाम्रो बोलीमा स्वस्थ छौँ, हाम्रो हेराइमा स्वस्थ छौँ, हाम्रो गराइमा सफलता छ, हामी सबैमा विशेष साथीहरू हामी चाहिँ Regiment Army, तयारी सेनाहरू, युद्ध गर्ने सेनाहरू, रोगसँग, गरिबीसँग, असफलतासँग युद्ध गर्ने हामी सेनाहरू, हामी सेनाहरू।
रिब्रोकोन्दाला रबा शाखा थाला रबा लबा। रियान्दाला। Amen. Amen. Yes, amen. I receive it. I receive it. Amen. I receive it. Amen. Amen. Yes, amen. I receive it. Amen. Yes, amen. Yes, amen. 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 Yes. Amen. तयारी सेना। Yes, amen. Yes. Amen. युद्ध गर्ने। Yes, amen. Amen. Hallelujah. Hallelujah.
सेनालाई सेनालाई दाँत फुक्लेकोलाई लिँदैन, आँखा टेढा छ भने पनि लिँदैन, खुट्टा बाङ्गो छ भने पनि लिँदैन, कुनै प्रकारको रोग लागेको छ भने पनि लिँदैन, बहिरोलाई पनि लिँदैन, अन्धलाई त झन् लिँदै लिँदैन। त्यो चाहिँ 95% भित्र। तर तपाईँ र मलाई येशू ख्रीष्टले त्यो रोगी हुँदाहुँदै पनि उहाँको रगतद्वारा चाहिँ, उहाँको मृत्युद्वारा चाहिँ सम्पूर्ण त्यो असफलतालाई, रोगलाई चाहिँ उहाँले चाहिँ निलिदिनु भयो, त्यसलाई चाहिँ नष्ट गरिदिनु भयो र त्योबाट मुक्त गर्नुभयो।
Amen. Amen. Yes. निलिदिनु भएको छ, नष्ट गरिदिनु भएको छ।
र तपाईँ र मलाई युद्ध गर्न सक्ने सेनाहरू हामीलाई बनाउनु भएको छ।
यस, मुक्त गर्नुभएको छ। Amen. Yes, amen, amen.
त्यसकारण तपाईँ र म 5% भित्र भन्नुहोस्, म
Yes, amen, amen. म
5% भित्र म निरोगी छु, मसँग मृत्यु छैन, मसँग रोग छैन, मसँग गरिबी छैन, म चाहिँ धनी छु, म चाहिँ धनी छु।
5% भित्र निरोगी छु। मसँग मृत्यु छैन, मसँग रोग छैन, मसँग गरिबी छैन। म धनी छु, म धनी छु, म धनी छु।
तपाईँ धनी, तपाईँ धनी, म धनी। दिदीबहिनीहरू तपाईँ धनी हुनुहुन्छ, दाजुभाइहरू तपाईँ धनी हुनुहुन्छ, हामी सबैजना धनी छौँ, हामी धनी छौँ, हामी धनी छौँ।
Yes, amen. I receive it. I receive it. Yes, धनी. Amen. Yes, amen, amen.
संसारको शक्तिले नष्ट गर्न नसक्ने मृत्युलाई येशू ख्रीष्टले नष्ट गरिदिनु भएको छ।
Yes. Amen.
त्यसै कारण नो मोर डेथ, तपाईँ र मसँग मृत्यु छैन।
No more death. Amen.
त्यसकारण आज येशू ख्रीष्ट अन्याय गर्ने हुनुहुन्न।
Yes.
येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो। त्योभन्दा अगाडि करोडौँ, म सोच्छु 6 करोडभन्दा बेसी मानिसहरू येशू ख्रीष्ट आउनुभन्दा अगाडि व्यवस्था पालन गर्यो। व्यवस्था पालन गर्न नसकेर उनीहरू चाहिँ नष्ट भएको छ, मरेको छ। अब उनीहरूलाई पनि बहाना बनाउन नपाए, येशू ख्रीष्ट तपाईँ आउनुभन्दा अगाडि नै हामी मरिहाल्यौँ, हामीले सुनेको भए त हामी हुन्थेन, उनीहरूले बहस गर्न नपाओस् भनेर आजको दिन चाहिँ उहाँ चाहिँ मृत्यु लोकमा प्रचार गर्दै हुनुहुन्थ्यो।
Amen.
आमेन। तर अहिले त स्वर्गमा हुनुहुन्छ, हामीले त्यो थाहा गरेको मात्र हो।
Amen.
आजभन्दा 2000 वर्ष अगाडि दोस्रो दिन चाहिँ मृत्यु लोकमा प्रचार गर्दै हुनुहुन्थ्यो, येशूमा जीवन छ, तिमीहरूले पनि मुक्ति पाउनु पर्दछ भनेर परमेश्वरको योजना थियो। आमेन।
Amen.
त्यति ठुलो योजना। त्यसकारण तपाईँ र म त कति भाग्यशाली, यो धरतीमाथि हिँड्दा हिँड्दै नै येशू ख्रीष्टलाई हामीले पाएका छौँ। आमेन, हालेलुया।
Amen.
त्यसै कारण उहाँ येशू ख्रीष्ट चाहिँ साधारण होइन, असाधारण।
Hallelujah. होइन, असाधारण। Yes.
त्यसकारण असाधारण परमेश्वर तपाईँ र म भित्र हुनुभएको कारण तपाईँ र म पनि असाधारण।
Amen. Yes. Amen. Amen. Yes.
तपाईँको बोली असाधारण, तपाईँको हेराइ असाधारण, तपाईँको छुवाई असाधारण, तपाईँको छाया असाधारण, तपाईँको हिँडाइ असाधारण, तपाईँ यो सबै कुरामा असाधारण हुनुहुन्छ।
Amen. Yes. Amen. Amen. I receive it. I receive it. I receive it. Amen. Amen. Yes. Amen. Hallelujah.
त्यसकारण तपाईँ अलौकिक, अलौकिक, लौकिकमाथि राज्य गर्ने, शासन गर्ने, अलौकिक, अलौकिक, तपाईँ अलौकिक हुनुहुन्छ।
Amen. अलौकिक, supernatural. Yes. Amen. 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 Yes. Amen.
आमेन, आमेन।
Amen. Amen. Hallelujah.
त्यही कारण येशू ख्रीष्ट मर्नुभएको, तपाईँ र मलाई जीवन दिनको लागि येशू ख्रीष्ट मर्नुभएको।
Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
र यशैया, सरी, पहिलो कोरिन्थी 15:54 मृत्यु विजयमा निलियो। त्यो अनुसार येशू ख्रीष्टले मृत्युलाई विजयमा निल्नुभयो। 55 अनुसार ए मृत्यु तेरो खिल कहाँ, तेरो विजय कहाँ, अब तेरो खिल तेरो विजय छैन, अब सकियो भनेर चाहिँ येशू ख्रीष्टले त्यहाँनिर चाहिँ घोषणा गर्नुभएको छ।
Amen. Amen.
अनि यूहन्ना 11:25 लेखिएको छ, त्यहाँ पढिदियो त, यूहन्ना 11:25 लिमा सखा।
Hallelujah.
तर आत्माको कानलाई जागा बनाउँछ।
येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ।
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ।
मलाई विश्वास गर्ने मर्यो भने पनि
मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ।
जीवित हुनेछ। Yes, amen, amen, amen,
तपाईँ र म यद्यपि मर्यो भने पनि हामी जीवित हुन्छौँ।
amen.
तपाईँलाई लाग्छ होला म आत्मामा जीवित हुन्छु, होइन, शरीरमा पनि जीवित हुन्छ नि।
Yes.
शरीरमा हाम्रो जीवन, राजुको त सानो थियो, 1.5 वर्षको बच्चा थियो, उसको कुरा नगरौँ, 1.5 वर्षको कुरा। तर जयवन्त उसको छोरा छ, उसको छोराले भन्थ्यो मेरो बाबा बिमारी हुनुभयो, अब मेरो कसको स्कुलले, मेरो फिस, स्कुलको फिस कसले तिरिदिन्छ, मेरो बाबालाई अब के हुन्छ थाहा छैन। उसले धेरै बिलौना गर्थ्यो, भित्र हाम्रो रुन्थ्यो कता कता। सायद उसको यति नै होला, किन डक्टरले माया मारिसकेको छ, औषधि लाग्न छोडेको छ, ऊ के अरे निकै दिन भयो आइसियुमा बसेको, सबैले हरेस खाइराखेको छ।
Wow. मृत्युलाई जित्नु भएको छ।
येशू ख्रीष्ट नै जीवन र पुनरुत्थान हुनुहुन्छ।
आमेन। जीवन र पुनरुत्थान। आमेन।
उहाँले भन्नु मात्रै भएन के उहाँको वचनलाई चाहिँ प्रमाणित गरेर देखाउनु भएको छ प्रियहरू।
आमेन। Yes, amen. Amen.
के तपाईँको जीवनमा प्रमाणित भएको देख्न चाहनुहुन्छ?
Yes, amen.
चाहनुहुन्छ?
चाहन्छौँ, चाहन्छौँ।
चाहनुहुन्छ भने तपाईँले त्यो वचनलाई विश्वास गर्नुहोस्। बिना विश्वास कुनै काम हुन सक्दैन प्रियहरू, कुनै काम हुन सक्दैन।
Amen.
मैले विश्वास गरेँ मेरो प्रभु। पहिला उसको दाइ पनि 15 वर्षको उमेरको, म त्यसरी नै छटपटाइरहेको थिएँ। मैले नै मेरो काखमा लगेर सिलगढीबाट के अरे यति लामो बनाएर मैले फर्काएर लिएर माटोमा हाल्नु पर्यो। फेरि यो छोरा अब हाँसेको कि रुएको हो, आँखा हेरिरहन्छ, हाँसे जस्तो देखिन्छ, पीडामा छ, म नै लिएर जाँदैछु। त्यही समयमा विराटनगर म भनेको थिइनँ, तर भित्र चाहिँ मलाई पनि धेरै पोलिरहेको थियो। के हो, मेरो भाइको दुईजना छोराहरू, एकजना त गइहाल्यो 15 वर्षको उमेरमा, इन्टेलिजेन्ट थियो, फेरि ऊ एकदमै पावरफुल थियो हरेक कुरामा, पढाइ लेखाइमा, गाउने बजाउनेमा, मण्डलीमा चासो राख्ने। 15 वर्षको ठुलै हुन्छ नि, 9 कक्षामा पढ्दै थियो। अनि यो छोरालाई पनि त्यसरी नै लिएर जानुपर्दा चाहिँ मलाई निकै पीडा भयो। बाबुआमालाई त पीडा हुने नै भयो, तर म ठुलो बुवालाई पनि पीडा भयो। अनि भाइ रुन थाल्यो, के गर्ने दाइ, मैले विश्वास गरेको के, मैले गल्ती गरेँ कि किन? मेरो छोरी पनि 1 महिनाको गएको, मेरो ठुलो छोरा पनि गएको, अब अर्को छोरा पनि यस्तै भइराखेको छ। त्यस पछाडि मैले भने, भाइ हामीले गर्न सक्ने ठाउँ यति नै हो। हाम्रो छिमेकीहरूले, मित्रले, मण्डलीले सबै कुराले सहायता प्रार्थनाद्वारा, आँसुद्वारा, सबै पैसाद्वारा गरिराखेको छ।
Hallelujah.
तर यतिले मात्र चाहिँ भएन। यहाँभन्दा गर्न सक्ने चाहिँ मृत्युलाई निल्नु हुने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा हामीले सुम्पिनुपर्छ।
Amen.
अब
Amen. Amen. Amen.
अहिले सुन्नुभयो, हिजो अस्ति उसले वचन बाँडेर गयो, हिजो अस्ति उसले भजन गाएर गयो, हिजो अस्ति उसले गवाही बाँडेर गयो। हाम्रो आँखाको सामनेमा ट्वाल्ल हामीले साक्षी देखेका छौँ त। त्यसो भने हामी के अझै पनि हामी तडपी नै राख्ने? हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, बिचराको परमेश्वर होइन। तपाईँ र म ख्रिस्टियन भएर बिचरा भएर हिँड्नुपर्ने छैन। यो शरीरको लागि मात्रै तपाईँले सोच्नु भएको छ भने चाहिँ बिचरा नै हो। किन यतिमा मात्रै हो चाहिँ संसारले खाएर टुङ्ग भएर हिँड्छ, हामी खाँदैनौँ। संसारले जे पाए त्यही बोल्छ, हामी बोल्दैनौँ। संसारको मान्छेले 5वटा श्रीमती ल्याउँछ, हामी ल्याउँदैनौँ। 5वटा श्रीमान ल्याउँछ, हामी जाँदैनौँ। हामी त घाटामा छौँ नि त, होइन र? तर हाम्रो चाहना, हाम्रो चाहिँ अर्को कुरा छ। जब यो शरीरको अन्त्य हुन्छ, अनन्त सुरु हुन्छ, त्यहाँ चाहिँ हामीहरू चाहिँ 12 कुलमाथि राज्य गर्नेहरू हामीहरू चाहिँ।
Yes. Amen. Amen. Yes.
त्यसैले प्रियहरू, हामी बिचरा होइनौँ।
Amen. म बिचरा होइन, म बिचरा होइन,
म बिचरा होइन, भन्नुहोस्, म बिचरा होइन, म बिचरा होइन।
म बिचरा होइन।
संसारमा सबैभन्दा शक्तिशाली जाति, शक्तिशाली छोरा, शक्तिशाली छोरी म हो, म हो, हामी हौ, हामी हौ।
म सबैभन्दा शक्तिशाली जाति, शक्तिशाली छोरी म हो, म हो।
मृत्यु विजय मानिने हो।
आमेन। मृत्यु जित्दै मानिने
म चाहिँ तपाईँलाई एउटा प्रमाण पेश गर्न चाहन्छु अनि आजको वचनलाई सिकाउँछु। वचन बाइबलमा हेऱ्यौँ भनेदेखि थुप्रै हामीले प्रमाण पाउँछौँ। हाम्रो परिवारमा हेऱ्यौँ भनेदेखि थुप्रै प्रमाण पाउँछौँ। प्रियहरू, मैले पनि धेरै युद्ध गरेको छु। तपाईँलाई थाहा छ, मेरो एउटा परमेश्वरले दिनुभएको घर, तपाईँलाई भन्नै पर्छ मैले, यो पास्टर चुपचाप सुरु सुरु बनाउँदैछ, कसरी के गरेर थाहा छ है। जब मैले सुरुदेखि नै बनाउँदै थिएँ के भने, म एउटा सेवक हो, म एउटा पास्टरले सेवाई गरेको छु। मेरा आत्मिकी छोराछोरीहरू, मेरा आत्मिकी मित्रहरू, पास्टरहरू थुप्रै नै हुन्छन्। त्यस कारणले अब मलाई त्यही ठिकै थियो, त्यहाँ त सम्झौता थियो, मेरो घर यस्तै छ, परमेश्वर दिनु धन्यवाद भन्नुभएको थियो। तर बनाउँदाखेरि त सोचेर बनाउनु पऱ्यो नि, होइन त। अनि मैले चाहिँ होइन, अलिकति अट्ने हुनुपर्छ, सङ्गति गर्दाखेरि पनि कोही पाहुनाहरू आउँदाखेरि अट्ने हुनुपर्छ भन्दा भन्दै भन्दा यति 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 भन्दा भन्दै निकै माथि पुगेछ। त्यस पछाडि बढ्न सकेन। कति रह्यो? 3 वर्ष पुरा भएको छ।
3 वर्ष
3 वर्ष पुरा भएको छ। 1 वर्ष 1.5 वर्ष त आनन्दले चुपचाप बस्यो।
बस्यो।
तपाईँलाई लाग्यो होला त्यो सकियो, पैसा सकियो मात्रै होइन, धेरै पछाडि धेरै कुराहरू। म स्पिरिचुअल वारमा कति दिन म उपवास बसेको छु, कति दिन म रुएको छु, कति दिन चाहिँ एकदमै तपाईँलाई भन्यो भने त्यो फाइदै हुँदैन थियो। मैले मेरो घर यसरी रहेको छ, प्रार्थना गरिदिनुहोस् भनेर भन्दै म रुएँ भने ला पास्टर त वचन त कुर्लिन्छ त यहाँ, अनि उसको चाहिँ त्यस्तो हुने होइन, मण्डली त अब खै गए पनि नगए नि फाइदै भएन, तपाईँले त्यो भन्नुहुन्थ्यो। तर जुन यो सिचुएसनमा बन्दैछ नि, यतिखेर पनि सम्भव चाहिँ होइन, सम्भव थिएन।
तर परमेश्वरले यस्तो सम्भव बनाउनु भयो नि, त्यो म कल्पना गर्नु पनि सक्दिनँ।
Yes. Hallelujah.
परमेश्वरले यस्तो सिचुएसन तयार गर्नुभयो, मैले नसोचेको बेलामा चाहिँ त्यो घर बन्नुको लागि परमेश्वरले त्यो ढोका खोलिदिनु भयो।
Amen.
हालेलुया।
Praise the Lord.
मैले यति छिटो बन्छ, एउटा काम सकेपछि अर्को रोकिन्छ होला म भन्दै थिएँ, किनकि यो ठाउँ छैन। तर परमेश्वरले यस्तो भयो कि पैसासँग मतलबै भएन, पैसासँग मतलबै भएन, त्यो बनिसक्नेसँग मतलब भयो।
Wow. Yes.
अनि त्यसै कारणले म भन्छु त्यो घर चाहिँ गेसन हाउस, त्यो घर चाहिँ वर्सिप हाउस, त्यो घर चाहिँ Prayer house, त्यो घर चाहिँ फास्टिङ हाउस, त्यो घर चाहिँ Gospel house.
Yes. Yes. Amen. Amen. Yes. Amen. Amen.
मेरो धेरै मित्र हुन सक्ला, म धेरै कुरा दिनु सक्दिनँ, तर परमेश्वरले दिनुहुन्छ।
Amen.
परमेश्वरले दिएको कुरा चाहिँ एक गिलास पानी पनि त्यो चाहिँ शक्तिशाली हुन्छ।
Amen.
मैले दिने होइन परमेश्वरले, तर एक गिलास पानी पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ।
Amen.
र म धेरै लिन सके तापनि मेरो प्रभुका जनहरूलाई एक गिलास पानीले पनि स्वागत गर्नु म तयारी छु त्यहाँनिर। त्यस कारण त्यो घर चाहिँ म भन्छु मेरो मात्र, मेरो भन्यो भने त म त कतिखेर जान्छु।
Amen.
मान्छेले भन्छ 60 वर्ष पुगेपछि त सरकारी जागिर पनि पाउँदैन होइन, गाडीमा हिँड्दा पनि के अरे वृद्धहरूलाई पहिला नयाँ पहिला ठाउँ तपाईँ कति वर्ष 60, ए यहाँ बस्नुहोस्, त्यो ठाउँमा पुगेको मान्छेले मेरो भनेर सुहाउँछ? सुहाउँदैन। जवानहरूले पुक्क नपर्नुहोस् है, जवानहरूलाई पनि सुहाउँदैन। मृत्युले कतिखेर लाग्छ थाहै हुँदैन। त्यस कारण मेरो होइन, त्यो परमेश्वरले दिनुभएको हो, त्यो मेरो होइन, हामी सबैको हो।
Amen.
हामी जबसम्म रहन्छौँ, जबसम्म प्रयोग गर्छौँ, जबसम्म सेवा गर्छौँ, त्यो हामी सबैको हो।
Amen.
जब छोडेर जान्छौँ त्यो परमेश्वरको हो। आमेन, हालेलुया।
Yes.
र त्यो घर परमेश्वरले मलाई अचम्म प्रकारले यतिखेर दिनुभएको छ।
Hallelujah. Wow.
म आफै छक्क परेको छु, परमेश्वर साँच्चै नै तपाईँ त यसरी पो काम गर्नुहुँदैन।
सुन्दर।
मैले तर त्योभन्दा अगाडि धेरै वचन घोषणा गरेको थिएँ, तपाईँलाई मैले भनेको थिइनँ। यशैया 54:17, संसारले के भन्छ, परिस्थितिले के भन्छ, अभावले के भन्छ, गरिबीले के भन्छ, सरकारले के भन्छ, त्यो परिवारले के भन्छ, यो परिवारले के भन्छ, त्योसँग मलाई कुनै मतलब छैन। तर परमेश्वरको वचनले जे भन्छ लेखेको छ। यशैया 54:17 के लेखेको छ?
तेरो विरुद्धमा बनाएका जुनसुकै हात हतियारले पनि तँलाई जित्न पाउने छैन।
जुनसुकै हतियारले, रोगको हतियार, गरिबीको हतियार, अभावको हतियार, चिन्ता र फिक्रीको हतियार, कुनै पनि हतियारले तँलाई जित्न सक्ने छैन।
यस. आमेन। तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई।
तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्।
यस.
यो चाहिँ परमप्रभुका जनहरूको निम्ति पैतृक सम्पत्तिको हक हो।
आमेन। पैतृक सम्पत्तिको अधिकार।
मेरो बाउ धनी हुनुहुन्छ भने मेरो बाउसँग भएको सबै गाडी घोडा, रुपैयाँ पैसा, सुन चाँदी, ब्याङ्क ब्यालेन्स, जग्गा घरेली सबै मेरो हो, मेरो हो।
यस. यस. मेरो बाउ धनी हुनुहुन्छ। आमेन। यस. मेरो। आमेन। मेरो हो।
मेरो स्वर्गीय बाउसँग भएको धनको पैतृक सम्पत्तिको हक मसँग अनि तपाईँसँग छ।
यस. यस.
मैले यो कुरा दाबी गरेँ, तपाईँ पनि यो कुरा दाबी गर्नुहोस्।
मसँग हो। हालेलुया।
मण्डली परिवार, मैले तपाईँलाई कतिचोटि भनेको छु, जवानहरू तपाईँले दाबी गर्नुहोस्, जो पढ्दै हुनुहुन्छ जवान दाबी गर्नुहोस्।
आमेन।
तपाईँलाई असफलताले केही पनि गर्न सक्दैन।
आमेन।
वचन चाहिँ क्रियाशील छ, वचन जीवित छ। जब वचन रोप्नुहुन्छ वचन चाहिँ उम्रिन्छ, बढ्छ, झाँजिन्छ, फल्छ, फुल्छ, अनि त्यो चाहिँ जीवन बग्न थाल्छ, जीवन बग्न थाल्छ, जीवन बग्न थाल्छ। त्यसै कारण आज तपाईँको अगाडि म निर्धक्क गर्वसँग भन्न सक्छु, मेरो परमेश्वरले त्यो वचन सुन्नुभएको छ।
आमेन। Yes. Amen. Yes.
मैले गरेको घोषणा वचन परमेश्वरले सुन्नुभएको छ।
Amen. Amen.
मलाई त्यो ठाउँमा मैले कहिले पनि शिर निहुर्याएर मैले हिँड्नु परेको छैन। मैले विश्वास गरेको मेरो कान्छी छोरी 33 वर्ष पुगेछ। मैले विश्वास गरेको 33 वर्ष भएछ। जुन वर्ष छोरी जन्मियो, भदौमा छोरी जन्मियो, सरी बाउलाई थाहा बिर्सिहाल्छ, आमाले काम गरे जेठमा जन्मिएछ। मैले भदौमा विश्वास गरेँ। अहिले मेरो छोरी जति जवानी भएको छ, म पनि विश्वासमा त्यति नै जवानी भएको छु।
Wow. Hallelujah.
हालेलुया। म बढ्दैछु, म अझै खोज्दैछु, म अझै चाख्दैछु, म अझै खोज्दैछु, अझै मलाई चाहिन्छ, अझै मलाई चाहिन्छ।
Amen. Amen.
मलाई परमेश्वरले त्यसरी राख्नुहुन्छ। त्यसकारण तपाईँहरूलाई पनि यो घोषणालाई गर्नुहोस्। आमेन।
Amen.
किनकि मैले अनुभव गरेर मेरो जीवनमा घटेको घटना, परमेश्वरले गर्नुभएको काम मैले हेरेको छु। म तपाईँलाई पछि भन्दै जान्छु, अझै धेरै रहस्यको कुरा, मेरो जीवनमा भएको कुराहरू खोल्दै जान्छु। तर अहिलेलाई मैले यति नै राखेँ। अब येशूले गर्नुभएको काम मृत्युको दिनमा, हिजोको दिनमा 3 बजे 12 बजेदेखि 3 बजेसम्म चाहिँ एकदम अन्धकार छायो, पुरा अँधेरो भयो। त्यहाँ मान्छे छामछाम छुमछुम गर्नु पनि नसक्ने भयो। के भयो यस्तो भनेर भन्दै थियो। अनि त्यहाँदेखि डरलाग्दो अवस्था भयो। येशू ख्रीष्टलाई क्रुसमा टाँगिसकेपछि मत्ती 27:50-53 हामी पाउँछौँ येशूको मृत्यु चाहिँ त्यहाँ भएको छ।
हालेलुया।
तपाईँ र मेरो मृत्युलाई लिनको लागि येशूले मृत्यु सहिदिनुभयो।
आमेन।
जो उहाँलाई पाप भन्ने कुरा, उहाँको अभाव गरिबी मृत्यु भन्ने कुरा उहाँलाई थाहै थिएन, तर पनि तपाईँ र मेरो निम्ति उहाँले सहिदिनुभयो।
लिनुभयो। आमेन।
त्यहाँ के भयो भन्नुहोस् न, त्यहाँ के भयो?
यस। त्यहाँ के भयो?
सबैले भन्नुहोस्, त्यो घटना के भयो?
त्यो घटना के भयो?
मत्ती 27:50-53 भएको घटना चाहिँ त्यहाँ के छ?
आमेन।
तपाईँले बाइबल पढ्नु भएको छ भने तपाईँलाई पक्कै थाहा भएको छ। पढ्नु भएको छैन भने आउनुहोस्, हामी त्यो हेर्नेछौँ। येशूको मृत्युमा
तब येशू फेरि ठुलो स्वरले कराउनु भयो
ठुलो स्वरले कराउनु भयो,
र आफ्नो आत्मा त्याग्नुभयो।
आफ्नो आत्मालाई त्याग्नुभयो, उहाँले मृत्युवरण गर्नुभयो।
त्यसै गरी मन्दिरको पर्दा
त्यसै गरी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म च्यातियो,
टुप्पोदेखि फेदसम्म दुई भाग, यस दुई भाग भएर च्यातियो।
दुई भाग भएर। सुन्नु सुन्नु, त्यो पर्दा चाहिँ के थियो भनेदेखि पुजारी जस्तो त्यहाँ चाहिँ अरू साधारण विश्वासी इजरायली बस्न पाउँथ्यो भने पुजारी चाहिँ यहाँ यस्तै पर्दा लागेको हुन्थ्यो है, यहाँनिर हुन्थ्यो त्यो पर्दा चाहिँ, वेदी यहाँ हुन्थ्यो। त्यो पर्दा चाहिँ 6 इन्च मोटो थियो अरे। त्यो भित्र कुनै उज्यालो हुँदैन थियो। त्यो पर्दा लगाइसकेपछि घोर अँधेरो हुन्थ्यो। अनि त्यो पुजारी पसिसकेपछि चाहिँ त्यो उज्यालो आफै त्यहाँनिर आउँथ्यो। परमेश्वरको उपस्थितिमा त्यहाँ उज्यालो आउँथ्यो र त्यहाँ कोही पस्न मिल्दैन थियो, डोरी बाँध्नु पर्थ्यो। त्यसैले घन्टीहरू झुन्ड्याएको थियो। घन्टीहरू बज्दै गर्दाखेरि चाहिँ जीवितै छ, घन्टी बज्न छोड्यो भने चाहिँ डोरीले तानेर निकाल्नु पर्ने। त्यहाँ केही सोच्यो भने ए फल्ना केटीले यस्तो भन्दै थियो, फल्ना केटाले यस्तो भन्दै थियो, फल्नाले त मलाई यस्तो गरेर सोच्नु बित्तिकै गयो। त्यति खतरा ठाउँ थियो। त्यो खतरा ठाउँलाई चाहिँ सबैजनालाई पस्नको लागि चाहिँ येशू ख्रीष्टको मृत्युमा त्यो बलिदानमा त्यो पर्दा चाहिँ च्यातियो।
यस, आमेन। दुई भाग भएर च्यातियो
हे बासाकालाबा, येशू ख्रीष्टले सुरु गर्नुभएको कुरा अर्को अर्को अझै अझै पढ्दै जाने अझै रिबा सान्दालाबा
र जमिन काँप्न लाग्यो।
जमिन काप्न थाल्यो। के हो काप्नु भने के हो?
यस, यस, भूकम्प।
भूकम्प, भूकम्प, भूकम्प। त्यहाँ उफ्रिन थाल्यो, जमिन उफ्रिन थाल्यो, पर्दा च्यातिन थाल्यो, अन्धकारले छायो, मान्छेहरू चाहिँ छामछाम छुमछुम गर्न थाल्यो। लौलनी के भयो? साँच्चै नै हामीले ईश्वरलाई नै पो मारेछौँ। अर्को त्यहाँदेखि अझै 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 सुन्नु, चट्टानहरू फुटे।
र चट्टानहरू फुटे। यस, आमेन।
चट्टान भनेको कस्तो? सानो ढुङ्गा?
होइन,
कस्तोलाई चट्टान भन्छ?
पहाडहरू, पहाड।
पहाडहरू, ठुल्ठुलो पहाडहरू, चट्टानहरू चाहिँ फुट्न थाल्यो, गुल्किन थाल्यो, लड्न थाल्यो।
यस, हालेलुया।
अझै पढ्दैछ, अझै के भन्दैछ त्यहाँनिर?
चिहानहरू उग्रिएर
वाउ, चिहानहरू उक्रिए। त्यो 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 उहाँको मृत्युमा त चिहानहरू उक्रिन थाले। उक्रिए मात्रै, अझै के छ त्यहाँ?
र सुति गएकाहरू धेरै सन्तहरूका
र सुती गएकाहरू धेरै सन्तहरू
मृत शरीर जीवित भई उठे।
मृत शरीर जीवित भई उठे।
आमेन।
त्यो विश्वासीले मात्रै देखेको होइन, विश्वासीले मात्रै देखेको होइन, त्यहाँको सम्पूर्ण त्यहाँका आगन्तुकहरू, पाहुनाहरू, इजरायलीहरू, विरोधीहरू, सपोर्टरहरू, चिन्ता फिक्री गर्नेहरू, ठिक्क पऱ्यो भन्नेहरू सबैले नै ल यो चट्टानहरू फुटेर चिहानहरू उक्लिएर त त्यो मान्छेहरू पनि यहाँनिर आइछन्।
आमेन।
लौरले के भयो? सबै मान्छेहरू अत्तालिन थाले।
हालेलुया।
सुन्नुहोस्, येशू ख्रीष्टले के भन्नुभएको थियो? पुनरुत्थान र जीवन म नै हो।
जीवन म नै हुँ।
यूहन्ना 11:25 होला हैन?
यस,
येशू ख्रीष्टले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो।
म नै हुँ।
त्यो मरेकोहरू पनि जीवित हुनेछ, जो मर्छ त्यो पनि जीवित हुनेछ। हेर्नुहोस् त, उहाँको मृत्युमा मरेको येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि मरेको सियानहरू पनि बौरी उठे भनेर भन्छ। त्यसो भए के तपाईँमा मृत्यु प्रबल छ? मृत्यु प्रबल छ? छैन, छैन भन्नुहोस्, छैन। तपाईँसँग रोग प्रबल छ? शक्तिशाली छ? छैन। येशूको नाउँको अगाडि कुनै रोग ठुलो होइन, कुनै मृत्यु ठुलो होइन, कुनै समस्या ठुलो होइन।
यस, आमेन, आमेन।
येशूको नाउँ मात्र सबभन्दा उच्च छ।
आमाहरू रिसिभ गर्नुहोस्। यस, आमेन।
येशूको नाउँ चाहिँ पुनरुत्थान, येशूको नाउँ येशू पुनरुत्थान, येशूको नाउँ पुनरुत्थान।
यीशुको नाउँमा। यस, यस, आमेन। हालेलुया।
त्यसै कारण येशू ख्रीष्ट मृत्युलाई निल्नको लागि त्यो जतिजना सुतेका थिए त्यो एरियामा सबैजना जीवित भएर उठे। अझै पढ्नु,
र तिनीहरू चिहानहरूबाट निस्के
र चिहानहरूबाट निस्के
र मृतकबाट येशूको पुनरुत्थान भएपछि
र मृतकबाट येशूको पुनरुत्थान भएपछि
तिनीहरू पवित्र सहरमा
त्यो पवित्र सहरमा पसे।
प्रवेश गरे।
पवित्र सहरमा पसे। त्योभन्दा प्रमाण के?
वाउ, पवित्र सहरमा प्रवेश गरे।
त्योभन्दा प्रमाण के पेश गर्ने?
हालेलुया।
हामी यस्तो वचन सुन्दै थियौँ नि प्रियहरू।
पवित्र सहर।
तपाईँले कति चपाउनु भयो, कति निल्नुभयो, कति पचाएर डाइरिया गर्नुभयो थाहा छैन। डाइरिया गर्नुभयो, डाइरिया भयो हजुर, पछाडि भयो जस्तो छ, पछाडि डाइरिया गर्नु।
आमाहरू।
आमाहरू डाइरिया भयो, जवानहरू भएको छैन होइन? वचन हामी सुन्दै थियौँ अस्ति, शक्तिशाली वचनहरू हामीले सुन्दै थियौँ।
यस। आमेन।
मैले एउटा पेश गर्न खोजेको थिएँ, त्यो पनि भुलेँ। हामीलाई प्रमाण के पेश गर्ने? प्रमाण अब यहाँभन्दा बेसी पेश गर्नु जरुरी नै छैन कि छ भन्नुहोस् त?
छैन।
तर कसरी चाहिँ लागु हुँदो रहेछ त? यहाँ हाम्रो डाक्टरहरू पढ्दै हुनुहुन्छ, अहिले त डाक्टर भइसक्नु भएको छैन, उपाधि त्यो पाउनु भएको छैन उहाँहरूले। तपाईँहरू गएर सुतिराख्नुहुन्छ बेडमा गएर मजाले सुतेपछि पढ्नु फुरुफुरु आउँछ? एक्सर्साइज, पुरा दिमागको एक्सर्साइज, पुरा लेख्नु पऱ्यो, पुरा घोक्नु पऱ्यो, पुरा रिसर्च गर्नु पऱ्यो। आर्मी भयो भने ए हाम्रो पछाडि कान्छा कति घन्टा सुत्छौ कुद्नु जाँदाखेरि? लगेर सुताउँछ? सुताउँदैन, कुदाउँछ मरुन्जेली। त्यो डोको बोकेर, म त डोको बोकेर त तोकमा लगेर हिँड्थेँ पाहाडमा त, यहाँ त कुद्नु पर्दो रहेछ लाउरेहरू चाहिँ, पुरा डोको बोकेर कुद्नुपर्छ, 20-30 किलोको भारी बोकेर उकालो कुदाउँछ, अप्ठ्यारो बाटोमा कुदाउँछ, अप्ठ्यारो ठाउँमा चाहिँ जम्प गर्नु लगाउँछ, अनि ह्याभिङ जम्पिङ के के हो के के हो, 30 40 50 60 पटक चाहिँ के गर्नुपर्ने एक्सर्साइज के रहेछ? लाउरे हुनुलाई एक्सर्साइज, डाक्टर हुनुलाई Exercise, जे कुरा गर्नु पनि एक्सर्साइज चाहिन्छ।
Exercise. Exercise.
नर्स हुनुलाई एक्सर्साइज, Operation गर्नलाई एक्सर्साइज।
Exercise.
पहिलाले तपाईँलाई लगेर काटिदे भनेर दिँदैन डाक्टरले, पुरा देखाउँछ, पुरा हेराउँछ, अनि पुरा त्यो हतियार सफा गर्न लगाउँछ, पुस्न लगाउँछ, अनि चिर्ने त कहिले कहिले निकै टाइम लाग्छ।
Practice.
आर्मी हुनलाई पनि त्यस्तै हो। प्रियहरू, हामी पनि क्रिस्चियन आर्मीहरू हो। तपाईँले यो नसोच्नुहोस् कि यहाँ एक घन्टा वचन बाँडेर यहाँ सुनेर ए त्यसलाई त त्यस्तो पो भन्यो भनेर उम्दै गएर भोलि गएर आशिष चाहिँ तपाईँले नखोज्नुहोस् के। एक्सर्साइज चाहिन्छ, आत्मिक एक्सर्साइज। बिहान बिहान मान्छेहरू कुद्न थाल्छ, म देख्छु, म भन्छु तपाईँहरू बिचरा यिनीहरूको आत्मिक एक्सर्साइज चाहिँ छँदै छैन। जो आत्मा हो, आत्माको एक्सर्साइज चाहिँ छँदै छैन। अनि त्यो प्राण र शरीरमा बाँच्नु चाहेर चाहिँ बिहानै बिहानै कुद्छ, मलाई त सुगर लाग्यो हो भनेर झन् खान्छ, मोटा यत्रो हुन्छ। एक्सर्साइज पुग्दो रहेछ नि, झन् गम्की गम्के के खान्छ खान्छ, झन् मोटा यत्रो हुन्छ। मान्छे आत्माबाट जब नियन्त्रण हुन्छ, आत्माको शक्तिमा जब मानिस चाहिँ प्राण र शरीरलाई नियन्त्रणमा ल्याउँछ, तब त्यो मान्छे टोटली स्वस्थ हुन्छ। आमेन, आमेन, हालेलुया।
Amen. Amen. Hallelujah.
खुसी मान्छे चाहिँ जहिले पनि कराउँछ, चिन्ता र फिक्रीमा परेको मान्छे जहिले पनि रुन्छ।
Amen. रुन्छ।
तपाईँ रुनुहुन्छ? म त रुँदिनँ कहिले पनि। जस्तो सुकै परिस्थिति आओस् न, मलाई त युद्ध गर्न मजा लाग्छ, त्यो परिस्थितिलाई खेप्न मजा लाग्छ, त्यहाँनिर चाहिँ अनि विजय हुन मजा लाग्छ। यो मण्डली पनि विजयमा खडा भएको मण्डली छ। यो मण्डली बनाउँदाखेरि वरिपरि मलाई अन्धकारको शक्तिले घेरेको थियो। मलाई त्यतिखेर साथ दिने नभनौँ, प्रभु मात्रै हुनुहुन्थ्यो। जसरी पत्रुसले छोड्यो त्यतिखेर सबैले छोडेको थियो, मेरो आफन्तले पनि छोडेको थियो त्यतिखेर। ओह ओह ओह, त्यो त हेरौँ न त्यो कसरी बस्दो रहेछ। कतिजना चाहिँ बाहिरै भएर पनि, सबैलाई म भन्दिनँ। म त्यतिखेर मेरो भाइसँग घन्टौँ, त्यतिखेर चाहिँ फोन मोबाइल थिएन, पिसिओ भन्थ्यो, पिसिओमा गएर घन्टौँ छक्कै पर्थ्यो होला, यो बुढो मान्छे भएर कुन चाहिँ केटीसँग गफ गर्छ भन्छ के जस्तो लाग्थ्यो मलाई। घन्टौँ म बोल्थेँ, पीडा हुन्थ्यो, कहीँ पोख्ने ठाउँै थिएन, सबै त तरवार लिएर खेदिराखेको थियो दाउदलाई जस्तै। ओ ओ अब काठमाडौँ जान आँट्यो, ऊ त्यहाँ त त्यो सफल हुँदैन, ऊ त्यहाँ पुग्यो, ऊ त्यहाँ त्यसो गर्दैछ, सबै यस्तो गरेर हेर्थ्यो मलाई धरानमा। त्यो आत्मिक युद्ध थियो।
त्यतिखेर म एक्लै खडा थिएँ। इभन मेरो छोराछोरीले पनि होइन बाउले के गरेको, त्यो मण्डलीमा बस्दा भइहाल्छ, केही कुरा त सहनुपर्छ नि। ए बाबा, म त सहनु चाहने नै मान्छे हो नि, तर सहेको पनि मान्दिनँ र पो त, सहेकै नमाने त के गर्नु त नि, होइन? अनि त्यसरी यो मण्डली खडा भयो। त्यसमा प्रियहरू, जीवनमा त्यस्तो आपद विपदहरू आउँछ, खेदो आउँछ।
यस,
जब मण्डलीमा हामी बढ्न चाहन्छौँ भनेदेखि त्यो खेदो आउँछ नै। हाम्रो जवानहरूले पनि कति अनुभव गरेको होला, आमाहरूले गर्नुभएको होला, मैले गरेको छु, हाम्रो परिवारले गरेको छ। तर विजय चाहिँ परमेश्वरमा छ। आमेन, हालेलुया, हालेलुया। येशू ख्रीष्टले प्रमाण पेश गरिदिनु भयो। येशू ख्रीष्टले उहाँले भन्नुभएको होइन, उहाँ त बिचरा अब सिद्धियो, अब उहाँले मृत्यु सहनु भएको थियो। उहाँ मरिसक्दाखेरि त्यति ठुलो घटना घट्यो। अझै हामीले त्यहाँबाट तल गएर हेऱ्यौँ भने उहाँ त ईश्वरै रहेछ। त्यो पढ त अझै तल
मत्ती कति भन्नु?
मत्ती 27, मत्ती 27 52 53 54
हालेलुया। जब कप्तान र तिनीसँग येशूलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे,
देखे। रोमी कसले देखेछ? त्यहाँको शासकले, रोमी सरकार थियो त्यतिखेर, त्यहाँको शासकले पनि त्यो घटनालाई देख्यो।
तब अति भयभीत भएर
अति भयभीत, थोरै मात्र भएन, अति भयभीत
तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्।
तिनीहरूले यसो भने, साँच्चै यिनी त परमेश्वरको पुत्र रहेछन्। अरू साधारण मर्यो भने त्यस्तो हुँदैन। हामीले चाहिँ नगर्ने काम पो गरेछौँ कि उनीहरू चाहिँ त्यो पछुतो पश्चाताप होइन, पछुतो गर्दै थियो। हामीले नगर्ने काम पो गरेछौँ कि क्या हो? यति ठुलो त्यो मन्दिर, इजरायलको मन्दिरको पर्दा च्यातियो, 40 वर्ष लगाएर बनाएको मन्दिरको पर्दा च्यातियो, सबैको आस्थाको केन्द्र भताभुङ्ग भयो, कति मरेको मान्छेहरू उठे, कति पहाडहरू भत्किए, त्यहाँनिर डरलाग्दो अवस्था भयो, 3 घन्टा त अँधेरो भयो, त्यहाँ छामछाम छुमछुम पनि गर्न नसक्ने, भूकम्प आयो, विपत्तिहरू आयो, अनि मरेकाहरू भेट्थे। उहाँ चाहिँ ईश्वरकै पुत्र हुनुहुँदो रहेछ, उहाँ चाहिँ ईश्वरै हो। यहाँको शासकले पनि स्वीकार गरेको कुरा।
Yes.
हाम्रो येशू चाहिँ त्यो कारणले चाहिँ यो हिजोको दिनमा त्यो क्रुसमा टाँगिनु भयो।
Amen. Amen. Amen.
येशूको मृत्यु किन? विजय, मृत्युलाई लिन, मृत्युलाई निल्न।
मृत्युलाई निल्न। आमेन। मृत्युलाई निल्न।
येशूको मृत्यु किन? मृत्युलाई नै निल्न।
मृत्युलाई निल्न। आमेन।
मृत्युद्वारा नै येशू ख्रीष्टले मृत्युलाई
येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो, बौरी उठी सदाको निम्ति महिमित बन्नुभयो।
गरे।
सबै कुराको साँचोहरू येशू ख्रीष्टमा छ।
सबैले गाउनु, सबैले। येशू ख्रीष्टमा
उनी येशू म भित्र बास गर्नुहुन्छ।
म भित्र वास गर्नुहुन्छ,
मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ।
विजयमा खुसी
सबैले मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु छैन, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ, मृत्यु विजयमा निलिएको छ।
मृत्यु विजयमा निलियो। मृत्यु छैन, मृत्यु छैन। साथीलाई भन्नुहोस् मृत्यु छैन, तपाईँसँग मृत्यु छैन। साथीलाई भन्नुहोस्, कोट्याएर भन्नुहोस्, मसँग त मृत्यु छैन, अब तपाईँसँग पनि मृत्यु छैन। मृत्यु विजयमा निलियो, अशान्ति गरिबी विजयमा निलियो, मसँग असफलता मृत्यु विजयमा निलियो, मसँग अब कुनै अन्धकार छैन।
Yes, amen.
वाह, छिमेकीसँग हात मिलाउनुहोस् न, कति खुसीको कुरा। असल शुक्रबारको दिन येशू ख्रीष्ट मर्नुभयो अनि मृत्यु विजयमा निलिदिनु भयो। तपाईँ र म। त्यसकारण डाक्टरहरू, तपाईँहरू जब परमेश्वरको वचनमा रहेर काम गर्नुहुन्छ नि, तपाईँ सबभन्दा माथि हुनुहुन्छ। नर्सहरू, तपाईँ परमेश्वरको डर भएमा जब पढ्न थाल्नुहुन्छ भने परमेश्वरले माथि उचाल्नुहुन्छ।
Yes, amen.
तपाईँको चेहरा नै, तपाईँको बोली नै, तपाईँको गराइ नै, तपाईँको लेखाइ नै, तपाईँको सबै कुरा नै फरक हुन्छ। विद्यार्थी जवानहरू जुन जुन सेक्टरमा हुनुहुन्छ तपाईँहरू, परमेश्वरको वचन चाहिँ ज्ञान बुद्धिको सुरुवात हो भनेर भन्छ। येशूलाई परमेश्वरले भन्नुभयो येशू 1:9 येशू तैँले चाहिँ मेरो वचनलाई, व्यवस्थालाई चाहिँ ध्यान दे, तेरो मुखमा हालिराख र रात दिन तैँले अध्ययन गर, मनन गर।
त्यसमा मनन गर
मोसालाई चाहिँ 7 दिन डोराउनु भएको थियो, तर येशूलाई चाहिँ उहाँले भन्नुभयो वचन चाहिँ घोषणा गर, वचन बोल।
र तैँले तेरो सबै मार्गहरूमा उन्नति र प्रगति गर्नेछौ।
जब उसले वचनलाई बोल्यो, जब वचनलाई बोल्यो, घोषणा गर्यो, उसले ठुलो ठुलो युद्ध जितेको छ। उसले चाहिँ सूर्यलाई भने, सूर्य मैले युद्ध नजितिन्जेली त चाहिँ अस्त हुन पाउनेछ। ठक्कै रोकियो।
Wow.
परमेश्वरको वचन त्यति शक्तिशाली वचन छ प्रियहरू। तपाईँ र म त्यसै कारण त्यो लौकिकमाथि, अन्धकारमाथि, अशान्तिमाथि शासन गर्नलाई, राज्य गर्नलाई, अधिकार गर्नलाई येशू ख्रीष्टले मृत्युद्वारा हाम्रो मृत्यु चाहिँ उहाँले सधैँ सोचेर लिनुभयो। अनि तपाईँ र मलाई चाहिँ जीवन बगाइदिनु भयो।
Amen. Yes.
तपाईँ र मसँग चाहिँ जीवन छ, जीवन छ।
Amen.
अनि त्यो जीवन बोल्नको लागि परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो मुखमा हालिदिनु भएको छ।
जीवन।
यर्मिया 1:10 लेखिएको छ, भत्काउन, नष्ट गर्न, भत्ताभुङ्ग पार्न अनि बनाउन र निर्माण गर्न।
Amen. Yes. भत्ताभुङ्ग पार्न, निर्माण गर्न, निर्माण गर्न परमप्रभुले मलाई छान्नु भएको छ।
त्यो वचन चाहिँ तपाईँ र मेरो मुखमा छ। तपाईँ र म हतियार लिएर जानु पर्दैन युद्ध गर्नलाई। बोली वचनलाई लिएर हान्नुहोस्, प्रहार गर्नुहोस्, बोल्नुहोस्, घोषणा गर्नुहोस्, अनि तपाईँ खडा रहनुहोस्।
Amen. Yes. Yes.
तपाईँ स्वर्गीय सिपाही, तपाईँ सेना हो, तपाईँ असाधारण व्यक्ति हो, तपाईँ रेजिमेन्ट आर्मी, तयारी सेना।
Amen. Amen. Yes. Yes.
हामी जान्छौँ माथि माथि
माथि माथि हामी जान्छौँ, माथि माथि हामी जान्छौँ, माथि माथि परमेश्वरको सेना।
माथि माथि आत्माको दुनियाँमा जान्छौँ सेना
म बढ्दैछु अघि अघि, म बढ्दैछु अघि अघि,
बढ्दैछु अघि अघि, म बढ्दैछु अघि अघि, म बढ्दैछु अघि अघि, परमेश्वरको सेना।
परमेश्वरको सेना।
Left right left right. यहाँबाट आत्माको हामी कवाच, आत्माको हामी युद्ध हामी गर्ने व्यक्तिहरू।
Amen. Yes. Amen. Yes.
त्यो चाहिँ अभ्यास, वचन अरू काहीँ होइन।
Amen.
सपनामा आज परमेश्वरले के भन्नुभयो? एकजना वक्ताले भन्यो, सपना र अरू कुरा चाहिँ राख्यो भने त्यो मान्छे एक दिन पतन हुन्छ। मैले त आज सपना यस्तो देखेँ, फलानु केटीले त मलाई खेद्देको खेदै थियो, फलानु केटाले मलाई I love you भन्दै थियो, फलानु गाईले खान्यो मलाई, गोरुले त यस्तो गर्यो। ए खबरदार, वचनले चाहिँ के भन्दैछ त्यो चाहिँ सुन्नुहोस् न।
Yes. Amen.
वचनले चाहिँ के भन्दैछ?
Yes.
यशैया 54:17, सपनाले, कसैले खेदेकोले, कसैले माया गरेकोले, कसैले प्रेमको प्रस्तावना राखेकोले, ओह्रालो कुदेकोले, अन्डा खाएकोले त्योसँग सरकार छैन।
Amen. Yes. Amen.
वचनले जे भन्छ, वचनले के भन्छ, वचनले के भन्छ?
Yes. तेरो विरुद्धमा बनाएका।
तपाईँ र मेरो जीवन चाहिँ वचन हो, शक्ति वचन हो, विजय वचन हो।
Yes. Amen. Amen.
आज सिकाउने घारीमा तर्सायो, मलाई अब के हुने हो, मेरो आँखा फुट्दैछ, मलाई के हुने हो, मेरो जिब्रो फुटफुटाउँदैछ। तपाईँ वचन वचन वचनभन्दा केही कुरा माथि छैन, मृत्यु माथि छैन, सपना माथि छैन, श्राप माथि छैन, गरिबी माथि छैन, रोग बिमार माथि छैन।
Amen. Yes. Yes. छैन, छैन, छैन।
क्यान्सरले पनि परमेश्वर वचन पत्याउँछ।
Amen.
मरेकाले वचन सुन्यो भने जीवित भएर उठ्छ।
Yes. Amen.
तपाईँ चाहिँ के जीवित कि मरेको?
जीवित।
जीवित हो भने तपाईँ जुरुक्कै उठ्नु पर्यो वचन सुनिसकेपछि, त्यो वचनलाई रिसिभ गर्नु पर्यो, पत्याउनु पर्यो।
Yes. उठ्नु पर्यो। Yes.
तपाईँ रात दिन धर्म लिने क्रिस्चियन हुनु भएन, धर्म लिने क्रिस्चियन। हालेलुया, आजको दिन। अनि बाहिर गएर चाहिँ आजको दिन हो कि भोलिको रात हो? यस्तो खालको क्रिस्चियन परमेश्वरले अब चाँडो न, अब भनेको चाहिँ रेजिगेन आर्मी, रेजिगेन Army, तयारी सेना, युद्ध गर्ने सेना, साधारण क्रिस्चियन होइन, युद्ध गर्ने सेना, आत्माको युद्ध, शरीरको होइन, रगत र मासुको लागि युद्ध होइन।
Amen. Amen. Yes. तयारी सेना। Amen. Yes. Amen. Amen.
एफिसी 6:12 अनुसार प्रधानताहरू, शक्तिहरू र अन्धकारको शक्तिहरू, दुष्टको सेनाहरूको विरुद्धमा युद्ध गर्ने।
Amen. अन्धकार।
यही बोली बसी बसी म आज युद्ध गर्न भ्याएँ होइन, म आज ओछ्यानमा सुतेको छु, युद्ध गर्न भ्याएँ। तपाईँ वचन बोल्नुहोस् न, वचन बोल्नुहोस्। तपाईँलाई पढ्नु आउँदैन, युट्युबहरू छ, अहिले परमेश्वरले धेरै कुरा राखिदिनु भएको छ। तपाईँलाई पढ्नु आउँदैन, थुप्रै कुराहरू छ, तपाईँ सुन्नुहोस्, घोषणा गर्नुहोस्। त्यसकारण परमेश्वरले हामीलाई चाहिँ माथि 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 कहाँ राख्दै हुनुहुन्छ अरे?
Amen. Amen. माथि माथि, माथि माथि, अघि अघि।
माथि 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 माथि, अघि अघि, माथि माथि, अघि अघि।
Amen. Amen.
हामी कहिले पनि पछि छैनौँ। हाम्रो शिरलाई जहिले पनि उच्च परमेश्वर राख्नु। मैले 33 वर्ष भयो विश्वास गरेको, अहिलेसम्म मेरो शिरलाई छी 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 कसैले भनेको छैन, कसैले भनेको छैन।
आमेन। माथि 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 माथि।
म गर्वसाथ मेरो परमेश्वरको सेवा गर्ने, म चाहिँ सेवक हो भनेर म छाती फुलाएर हिँड्न पाउँछु मेरो येशूको निम्ति। त्यसकारण परमेश्वरले माथि राख्नुहुन्छ प्रियहरू, माथि राख्नुहुन्छ।
आमेन।
सिनोबाट पनि मह निकाल्नुहुन्छ। तपाईँको दुःख कष्टबाट चाहिँ त्यो शान्ति परमेश्वर ल्याउनुहुन्छ। तपाईँको डेस्टिनेसन नै चेन्ज हुन्छ। जब तपाईँको समस्या आउँछ, जब तपाईँलाई समस्या आउँछ, त्यहाँ चाहिँ मिराकल सुरु हुन्छ, मिराकल सुरु हुन्छ।
आमेन। Yes.
के तपाईँ मिराकल हेर्न चाहनुहुन्छ?
Amen.
चाहनुहुन्छ भने तपाईँको जीवनमा त्यो विपत्ति आउँदाखेरि तपाईँ स्थिर रहनुहोस्।
Amen. Amen.
प्रभु तपाईँलाई धन्यवाद, तपाईँको वचनले जे भन्छ त्यो कुरा मात्रै म पत्याउँछु, अरू कुरा म सुन्दिनँ। यहाँको डाक्टरले के भन्छ? एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, तपाईँ प्रार्थना गरेर जानुहुन्छ पास्टरसँग अनि निको हुन्छ भने पास्टरले भन्छ डाक्टरकोमा चेक गर्नुहुन्छ, तपाईँको त झन् पो बढ्दैछ, तपाईँ त अब धेरै दिन बाँच्नुहुन्न, अब कसको कुरा पत्याउने? वचन पत्याउने कि डाक्टरको कुरा पत्याउने?
वचन।
वचन पत्याउने। वचन पत्याउने मान्छे चाहिँ जीवित रहेको छ।
Amen.
हालेलुया। त्यसैले हामी चाहिँ त्यो व्यक्तिहरू।
Amen.
आमेन, आमेन।
Amen. Amen.
अझै अगाडि बढौँ।
बढौँ।
डराउनु भयो जस्तो एक दुईजना मात्रै भन्दै हुनुहुन्छ, कराइले बाँकी भन्छ भनेर। म पढ्दिनँ, तर एउटा काम बाँकी छ। हालेलुया। हामी सबैजना खडा हुनेछौँ।
हालेलुया।